हार्दिक अभिवादन। हामी लोक कवि अलिमियाको 106औं जन्म जयन्ती समारोहमा छौँ। यो कार्यक्रमलाई यहाँहरू सबैलाई स्वागत गर्दै म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु औपचारिक रूपमा। आजको यो अलिमिया लोक वाङ्मय पुरस्कार वितरण समारोहको अध्यक्षता ग्रहण गरिदिनु हुन हाम्रो अलिमिया लोक वाङ्मय प्रतिष्ठानका उपाध्यक्ष प्राज्ञ हरिदेवी कोइरालाज्यूलाई म आमन्त्रण गर्दछु। लोक कवि अलिमियाको जन्मजयन्ती समारोहमा यो पुरस्कार वितरण समारोहमा छौँ। हाम्रो समारोहलाई, हाम्रो निमन्त्रणलाई स्वीकार गरी हाम्रो समारोहलाई गरिमामय बनाइदिनु हुन नेपाली साहित्यका एकजना शिखर व्यक्तित्व प्राज्ञ साहित्यकार सरुभक्त आइमा पाल्नु भएको छ। उहाँलाई प्रमुख अतिथिता ग्रहणको लागि म ड्यासमा आमन्त्रण गर्दछु। अलिमिया लोक वाङ्मय प्रतिष्ठानले नेपाली लोक साहित्यका एकजना धरोधर व्यक्तित्वलाई एक सम्मान गर्ने मौका पाएको छ। हाम्रो अनुरोधलाई स्वीकारेर हाम्रो पुरस्कार ग्रहण गर्न यहाँसम्म आइदिनुभएका लोक साहित्यका एकजना शिखर व्यक्तित्व आदरणीय साधक सर्जक नारायण रायमाझीलाई म आसन ग्रहण गरिदिनुको लागि आग्रह गर्दछु। हामी आसन ग्रहणकै क्रममा छौँ। गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का विखर्जीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक आमन्त्रण गर्दछु। संस्कृतिकर्मी प्राध्यापक डाक्टर खुस्माखर न्यौपानेज्यूलाई म आसनको लागि आग्रह गर्छु। पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति पद्मराज ढकालज्यूलाई म आसन गर्नुको लागि आग्रह गर्छु। वरिष्ठ लोकगायक प्राज्ञ प्रजापति पराजुली हाम्रो समारोहमा हाम्रो निम्तालाई स्वीकारेर पाल्नु भएको छ, उहाँलाई म आसन गर्नुको लागि आग्रह गर्छु। लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय सचिव प्राज्ञ जीवन दाहाल हाम्रो कार्यक्रममा पाल्नु भएको छ, उहाँलाई म आसन गर्नुको लागि आग्रह गर्छु। तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्रीय सदस्य हुनुहुन्छ र बिरुवा प्रज्ञा प्रतिष्ठानका कुलपति हुनुहुन्छ शङ्कर बिरही गुरुङज्यूलाई म आसन गर्नुको लागि आग्रह गर्छु। सँगसँगै हामी जहाँ कार्यक्रम गरिरहेका छौँ यो सुन्दर भवन हल निर्माण गरेको पाल्पाली समाजका अध्यक्ष बालचन्द्र परियारलाई आसन ग्रहणको लागि आग्रह गर्छु। बसन्त बास्तोलाज्यूलाई आसन ग्रहणको लागि आग्रह छ। सँगसँगै पोखरा प्रज्ञा अलिमिया लोक वाङ्मय पुरस्कारबाट पुरस्कृत व्यक्तित्व हुनुहुन्छ अम्बिका भण्डारीज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। आजको यस समारोहमा एउटा साङ्गीतिक प्रस्तुतिहरू पनि हामी राख्दैछौँ। यो कार्यक्रमको साङ्गीतिक संयोजन गरिरहनु भएको छ करण तामाङज्यूलाई आसन ग्रहणको लागि म आग्रह गर्दछु। कार्यक्रममा पाल्नुभएका प्राध्यापक डाक्टर एमबहादुर पौडेल छेत्री सरलाई म आसन ग्रहणको लागि आग्रह गर्छु। एमबहादुर सरलाई ड्यासमै आमन्त्रण गर्दछु। यस सँगसँगै लोककवि अलिमियाकी ठुली छोरी बसिरा खातुनज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। लोककविका नाति अफजल मिया पाल्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि आग्रह गर्दछु। पाल्पाली समाजका पूर्व अध्यक्ष रेशम रोचक सरलाई आसन ग्रहणको लागि आग्रह छ। पत्रकार श्याम कुमार सरलाई आसन ग्रहणको लागि आग्रह गर्दछु। पोखरामा पनि फरक पहिचान बनाएको पाल्पाली प्रतिष्ठानका सल्लाहकार रामबहादुर कोइरालाज्यूलाई आसन ग्रहणको लागि आग्रह गर्छु। अतिथि पाहुना लगायत सबैलाई स्वागत मन्तव्य राखिदिनु हुन प्रतिष्ठानका सल्लाहकार गण्डकी प्रज्ञा प्रतिष्ठानका प्राज्ञ आदरणीय सर कृष्णप्रसाद पौडेलज्यूलाई म ड्यासमा आमन्त्रण गर्छु।
आज हामी लोककवि अलिमियाको 106औँ जन्मजयन्तीको सन्दर्भमा एउटा नेपाली लोक साहित्यका साधक विशिष्ट व्यक्तित्वको लाई प्रति सम्मान गर्ने कार्यक्रममा उपस्थित भएका छौँ।
आज यस कार्यक्रमका सभापती अलिमिया लोकवाङ्मय प्रतिष्ठानका कार्यवाहक अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख आमन्त्रित व्यक्तित्व नेपाली साहित्यका धरोहर पोखराका परिचायक सौरभक्त सर, यस कार्यक्रममा आज सम्मानित हुन लाग्नुभएका नेपाली लोक साहित्यका मुटु ढुकढुकी र नेपाली लोक साहित्यलाई उचाइमा पुर्याउन क्रियाशील व्यक्तित्व साधक नारायण राइमाझी सर, मञ्चासीन व्यक्तित्वहरू जसले यस संस्थालाई मलजल गर्नमा क्रियाशील हुनुहुन्छ र यहाँ उपस्थित अरू विभिन्न साहित्यिक सङ्घ संस्था, वाङ्मय सङ्घ संस्थाका पदाधिकारीहरू र आमन्त्रित व्यक्तित्वहरू सम्पूर्णमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु। लोककवि अलिमियाको बारेमा हामीले धेरै भनिराख्नु पर्दैन। लोककवि अलिमियाको चाहिँ व्यक्तित्वले नै हामी पोखरालाई चिनाउन सफल भएका छौँ। उहाँको साहित्य, लोक साहित्यमा भएको उहाँको साधनाले नेपाली लोकवाङ्मय ज्यादै अगाडि बढेको छ र यस प्रतिष्ठानले बेला बेलामा लोक साहित्यका साधकहरूलाई सम्मान गर्ने, लोक साहित्य सम्बन्धी गतिविधिहरू सञ्चालन गरेर नेपाली वाङ्मयलाई माथि पुर्याउने काममा क्रियाशील भइरहेको कुरा यहाँहरूलाई जानकारी छँदैछ। र आज हामी यस्तो विशिष्ट क्षणमा उपस्थित भएका छौँ। यो रानी महलको यो भवनमा रानी महलकै रूपमा हामी उपस्थित भएर यो यस्तै कार्यक्रमलाई सफल बनाउन हामी लागिरहेका छौँ। यहाँ सम्पूर्ण उपस्थित व्यक्तित्वहरूप्रति संस्थाको तर्फबाट र व्यक्तिगत तर्फबाट हार्दिक स्वागत अभिवादन टक्राउन चाहन्छु र यो आजको यो कार्यक्रम ज्यादै रोचक, भव्य र सभ्य हुनेछ भन्नेमा हामी विश्वस्त छौँ र यहाँको उपस्थितिले यस कार्यक्रमलाई अझ सार्थक पार्नेछ भन्ने म आफ्नो भनाइ राख्दै यहाँ आज हाम्रो सामु उपस्थित भएर सम्मान ग्रहण गर्न लाग्नुभएका साधकप्रति बधाई ज्ञापन गर्दछु र उहाँको अझै साहित्यिक, लोक साहित्यिक यात्रा अझै उचाइमा पुग्न सकोस् भन्ने शुभकामनासहित मेरो भनाइ अन्त्य गर्दछु। जय लोक वाङ्मय प्रतिष्ठान।
धन्यवाद प्रतिष्ठानका सल्लाहकार कृष्णप्रसाद पौडेल सरलाई। धन्यवाद। अब म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन लोक कवि अलिमियाको तस्बिरमा माल्यार्पण पुष्पार्पण गरिदिनको लागि म कार्यक्रमका प्रमुख अतिथिहरू लगायत यहाँहरूलाई।
आजका सम्मानित व्यक्तित्व नारायण राइमाझीज्यू र मञ्चमा आसीन विभिन्न व्यक्तित्वहरू र मञ्चाभिमुख सम्पूर्ण साहित्य कला प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यो अलिमिया वाङ्मय प्रतिष्ठानले म समेत हाम्रा यो प्रतिभा चयनको निम्ति मलाई संयोजकको रूपमा चयन गरेको थियो र लोकचन्द्र खनालजी अर्को एकजना व्यक्ति हुनुहुन्थ्यो र रामबहादुर कोइराला अर्को, हामी तीनजना थियौँ। र यो प्रतिभा चयन गर्दाखेरि हामीलाई धेरै असजिलो सजिलो दुईटै महसुस भएको थियो। असजिलो किन भएको थियो भन्दाखेरि देशभरिबाट छनौट गर्न पर्ने जिम्मा दिएको थियो हामीलाई। देशभरिबाट अनुसन्धानमा र गायन कला क्षेत्रमा विशिष्ट स्थान आर्जन गरेको व्यक्ति चयन गरेर आफूलाई निर्विवाद चयन समितिको रूपमा उपस्थित गराउन थियो। हामीले मेहनत गर्यौं र चयन गर्दाखेरि हामीले यो व्यक्ति, यो व्यक्ति, यो व्यक्ति नारायण रायमाझीलाई छाडेर अर्को कुनै व्यक्ति अगाडि ल्याउन त भनेर बल गर्यौं हामीले। नारायण रायमाझी भन्दा पनि अझ उच्च स्तरको व्यक्ति खोजौँ जसले देशको गौरव अझ धेरै माथि लान सकोस् भनेर प्रयत्न गर्यौं। खोज्दै जाँदा मेचीदेखि महाकाली नारायण रायमाझीलाई नै यो पुरस्कार अर्पण गर्नुपर्छ भनेर हामीले चयन गर्यौं। हामीलाई गर्व लागेको छ। पुरस्कारले धेरै व्यक्ति पुरस्कृत भएको महसुस गराउनुपर्छ। पुरस्कारले धेरै व्यक्तिको मन दुखाउने काम गर्यो भने प्रतिभाहरू कुण्ठित हुन्छन्। बेला बखतमा हामीले त्यस्तो देखेका छौँ। पुरस्कार चयन समितिले पुरस्कार चयन गर्दा चयन गरेको व्यक्ति देखेपछि निरुत्साह बढेको, बाटोमा कुरा काटेको पनि सुन्यौँ, निरुत्साह बढेका घटनाहरू पनि हामीले देख्यौँ। मलाई लाग्छ आज हामी सफल छौँ। अलिमिया वाङ्मय प्रतिष्ठान पनि सफल छ। पोखरा पनि गर्व गर्छ कि नारायण रायमाझी जस्तो एउटा कलाकार, एउटा सङ्गीतकार, एउटा निर्देशक, एउटा सर्जक, एउटा गायक, अर्को सङ्गीतज्ञ, यी सबै विधामा आफूलाई अत्यन्तै शालीन, विनम्र, शिष्ट व्यक्तिको रूपमा राष्ट्रमा स्थापित गरेको एउटा व्यक्ति चयन गर्यौँ हामीले। र मलाई कस्तो लाग्छ भन्दा नारायण रायमाझी म पिएचडीको सिलसिलामा उहाँहरूको गाउँमा डुलेको थिएँ। त्यो ठाउँमा पनि नारायण रायमाझीलाई विशेष श्रद्धा गरेको मैले पाएँ। त्यति बेला पाल्पा जिल्लामा पढेको एउटा व्यक्ति, त्रिभुवन विश्वविद्यालयबाट पढाइलाई अगाडि बढाएको व्यक्तिको जन्म सन् 1961 अप्रिल 25 अर्थात् 2018 साल वैशाख 13 गते, पिता सूर्यबहादुर रायमाझी र माता कृष्णकुमारी रायमाझीबाट उहाँ झडेबा, पाल्पाको झडेबा गाउँपालिका वडा नम्बर 5 मा उहाँको जन्म भयो। गाउँमा पाखा पखेरामा उहाँले जिन्दगी बिताउनुभयो, आफ्नो बाल्यकालीन जिन्दगी बिताउनुभयो र गाउँमा पढ्दै त्रिभुवन विश्वविद्यालयबाट उहाँले पछि स्नातक गर्नुभयो र प्रयाग सङ्गीत समिति इलाहाबादबाट, भारतबाट स्नातक तह उत्तीर्ण गर्नुभयो। र उहाँको साङ्गीतिक यात्रालाई हेर्ने हो भने 3 पानाको तथ्य मसित छ। म पिएचडीकै सिलसिलामा खोज्दै गर्दाखेरि नारायण रायमाझीका गीतहरू सुन्थेँ। त्यो गीतले गाउँमा, पाखा पखेरामा, अनि त्यसपछि गोठमा, बारीमा, खेतमा पुर्याएको महसुस गर्थेँ। सायद यहाँहरूलाई पनि त्यही हाम्रो राष्ट्रियताका द्योतन गर्ने कुराहरू खेतीपाती हो, भाँडाकुँडा हुन्, हाम्रै पोसाक हो, हाम्रै गरगहना हुन्। ती कुराहरूमा उहाँका गीतले सङ्केत गरेको मैले पाउँथेँ। आफै गाउँ बजेको, हाम्रै समाज बजेको, हाम्रै रीतिरिवाज बजेको मैले देख्थेँ। उहाँको गीतको बारेमा एकजना विद्यार्थीलाई, पाल्पाको विद्यार्थीलाई अनुसन्धान गर्नुहोस्, धेरै महत्त्वपूर्ण व्यक्ति हो भने पाल्पाको एकजना पत्रकारले उहाँको बारेमा अनुसन्धान गर्नुभयो र एउटा ठुलो ग्रन्थ तयार भएको छ। त्यसमा पनि मलाई गर्व लाग्छ, एउटा सुन्दर, एउटा आदर्श व्यक्ति त्यसरी अनुसन्धानको पात्र बनेको छ। विश्वविद्यालयमा स्नातक गरेको एउटा व्यक्ति अनुसन्धानको पात्र बनेर सयौं पेजको एउटा ग्रन्थ उहाँको बारेमा बनेको छ विश्वविद्यालयमा पनि।
आज उहाँका 6 दर्जनभन्दा बढी आधुनिक गीत छन्, दुईवटा आधुनिक गीतका एल्बम छन्, 14 दर्जनभन्दा बढी लोकगीत सङ्कलन र गायन उहाँले गर्नुभएको छ, 1.5 दर्जनभन्दा बढी लोकगीतका एल्बमहरू छन्। हामीले यो सम्झँदै गर्दा भन्दै गर्दा पनि धेरै समय लाग्छ जस्तो मलाई लाग्छ। रिमा रेकर्डिङ स्टुडियोको संस्थापक निर्देशक पनि हो उहाँ, संस्थापक पनि हो, निर्देशक पनि हो। नेपाल टेलिभिजनबाट प्रसारित हाम्रो रीति हाम्रो संस्कृतिको निर्देशक पनि हो उहाँ। र रेडियो नेपालमा 22 वर्ष सङ्गीत संयोजक अधिकृत स्तरमा सेवा लिएर उहाँले आफूलाई अगाडि बढाउनुभयो। उहाँका गीतकै कुरा गर्ने हो भने त्यो गीतका कुरा चर्चा गर्नुभन्दा अगाडि अलिकति नारायण रायमाझी पोखराले चिनाउँदा, यो मञ्चबाट पोखराले चिनाउँदा, पोखराले नारायण रायमाझीको बारेमा बोल्दा, पाल्पा त हो, गीत रेकर्डिङ पनि हो, निर्देशक पनि हो, सबै भन्दा भन्दै पनि उहाँको श्रीमती छोराछोरीको बारेमा जानकारी लिने इच्छा हुन्छ हामीलाई। र उहाँको श्रीमतीको नाम चन्दा रायमाझी, दुई छोरीहरू एलिना र स्वरूप र छोरा पारस रायमाझी र उहाँको पारिवारिक जीवन। गोर्खा पल्टन र परदेशी फिल्मका निर्देशक र निर्माता। उहाँको चलचित्रमा लोकगीतको बाहुल्य रहेको छ, लोकगीतको बाहुल्य रहेको छ। आधुनिक गीत एल्बम प्रिया र प्रीति छन् र लोकगीत एल्बमहरू लाउरेको जिन्दगी, बाल जोवन, डोरी फुर्काले, यो म गन्धर्वहरूसित गाउँ गाउँ डुल्दाखेरि डोरी फुर्काले भन्ने गीत गाउँ गाउँमा गाएको, त्यति बेला मैले चिनेको थिएँ डोरी फुर्काले गीत दुर्गा रायमाझीको भनेर। भन्ज्याङ सुसेली, मलमल पछ्यौरी, बेली जाई, बैंस ढल्कन लाग्यो, छोरीको जुनी, देउसी भैलो, धरो धर्म, रेलीमै कारगिल, जोबान कर्जामा तिम्रो नाम लेखिसके, मेरो दिलको लाल पूर्जामा, फुलबुट्टे चोली, पिरतीको डोको, रोदी घरमा, ट्याक्सी मोटर कार, तिजको रमझम र यस्ता गीतहरूमा पनि अझ चर्चित मन लोभ्याउने, हाम्रो दिल छुने गरेको लाइछौ बेसन चिन्न नि नसक्ने, आइछ फेसन, हाँसेर बोलिदेऊ माया, यसै गरी भेट कहिले हुन्छ र, सान्नेले झुक्क्यायो मलाई तातो पानी तिन पाने भनेर, रामदी पुल तर्ने, बाँचे त भेट हुन्छ, बाँचे त हुन्छ भेट, मरे के गर्ने, फुलबुट्टे चोलीमा नमुछे आमा दहीमा टिका भन्नेले त हाम्रो आङ सिरिङ्ग बनाएको हामीलाई याद छ। दैवले पर्दा उठायो आमा आउँदिन फर्केर जस्ता गीतहरूले हामीलाई हाम्रो हृदयलाई छोएको छ। हामी पोखरा मात्रै होइन, सिङ्गो देशलाई जहाँ नेपालीहरूको जनजीवन छ, मन छ, त्यहाँ त्यहाँ हृदयमा बास बस्न सफल भएको छ नारायण रायमाझीका गीतहरू। आज मलाई यसै बेला यसै सन्दर्भमा एउटा कस्तो देख्छु भने नारायण रायमाझीलाई मैले जिन्दगीमा सङ्कल्प गरेको व्यक्ति, त्यो सङ्कल्प के को सङ्कल्प गरेको छ भन्दा मान्छे सङ्कल्पभन्दा बाहिर गयो भने, सङ्कल्प गरेर बाहिर बितरियो भने त्यो मान्छे जीवनमा सफलता आर्जन गर्दैन। र जब सङ्कल्प गर्छ, यहाँबाट महेन्द्रपुल जाने हो भनेर सङ्कल्प गरिसकेपछि बाटोमा अरूले एकछिन बसौँ भनेर यसो गरौँ भनेर भुल्ने काम गर्यो भने त्यो बेलुका पनि महेन्द्रपुल पुग्दैन। नारायण रायमाझीले सङ्कल्प गरिसकेपछि उहाँलाई आइलागेका शत्रुहरू, सम्पत्तिको शत्रुले आक्रमण गर्न खोजे होला, सम्पत्ति पनि मतलब राख्नु भएन, गीतमै लाग्नुभयो। सुखले सुख आक्रमण गर्न खोजे होला, सुख पाउँछु भनेर, त्यसप्रति पनि उहाँको रुचि रहेन। अल्छी आलस्यले आक्रमण गर्यो, पटक्कै त्यसले पनि आक्रमण गर्न सकेन। वासनाले आक्रमण गर्यो होला, त्यसले पनि आक्रमण गर्न सकेन। मान्छेलाई अझ घमण्डले धेरैलाई आक्रमण गरेको छ, घमण्डले पनि छोएन। आकाङ्क्षा धेरै रहरले पनि छोएन। सङ्कल्पबाट उहाँ अगाडि बढ्दै जानुभयो, बढ्दै जानुभयो, सफल हुनुभयो। आज हामीले सगर्व देशको एउटा प्रतिभा, गायन क्षेत्रको प्रतिभा, कला क्षेत्रको प्रतिभा भनेर हामीले गर्व गर्न पाएका छौँ। मलाई लाग्छ हामीले नारायण रायमाझीलाई बाहिर देशमा नारायण रायमाझी गायक रायमाझी भनेर हामीले प्रस्तुत गऱ्यौँ भने देशको प्रतिनिधित्व हुन्छ जस्तो मलाई लाग्छ र तपाईँहरूलाई पनि त्यो लागिराखेको छ। यसरी बोल्न मञ्चमा उभिएर यसरी तथ्य कुरो बोलेर आनन्द लिन पाउँदा धेरै रमाइलो हुन्छ। मैले त्यो महसुस गरेको छु। नारायण रायमाझीले त्यो धर्म पालन गर्नुभएको छ। अब धर्ममा मात्रै थोरै म सङ्केत गरेर बिदा हुन्छु। धर्म के हो? मैले एउटा कथा छ धर्मको बारेमा। एकजना आमाले मन्दिरमा लिएर गएर बाबुलाई, छोरालाई भनेछन्, बाबु मन्दिरमा दर्शन गर। बाबुले मन्दिरमा दर्शन गर्यो, बच्चाले दर्शन गर्यो। आमाले फेरि भनिन्, भगवानसित प्रार्थना गर। अब प्रार्थना पनि गर्यो। मन विचलित भयो उसको, मन केन्द्रित हुनै सकेन मन्दिरमा गएर। जब भजन त्यहाँ बज्यो, ऊ चाहिँ नि मुक्त भयो। जब त्यहाँ गीत बज्यो, ऊ मुक्त भयो। अनि त्यो भजन र गीतले लट्ठ्याइसकेपछि भगवानको मूर्तिले लट्ठ्याउन सकेन, ऊ नाच्यो। भनेपछि भगवान ठुलो कि भन्दा सङ्गीत ठुलो, गीत ठुलो। गीतको क्षेत्रमा लागेको कारणले आज जिन्दगी सफल भएको छ। र नारायण रायमाझीलाई म हृदयदेखि नै भगवानको भन्दा अझ उच्च स्तर हो सङ्गीत भन्ने त्यो यात्रामा तपाईँ लाग्नु भएकोले, त्यसमा सफलता प्राप्त गर्नुभएकोले आज तपाईँले लगाएको माला, तपाईँले ग्रहण गरेको पुरस्कार हामी सबै पोखरेलीहरू मात्र होइन, सिङ्गो नेपालले प्राप्त गरेको महसुस मैले गरेको छु र यसमा सबैले गर्व गरेका छौँ। आज कसैको मन पनि कुण्ठित छैन, कसैले पनि हृदय सानो गरेको छैन। यो तपाईँको जीवनको सफलता, हामी सबैको जीवनको सफलता र अलिमिया वाङ्मय प्रतिष्ठानको पनि सफलता हो। सबैलाई हार्दिक बधाई दिँदै बिदा हुन्छु। धन्यवाद।
यो समारोह सँगसँगै पाल्पामा जन्मेर राष्ट्रिय अन्तर्राष्ट्रिय पहिचान बनाउनुभएका लोकसर्जक हामी नारायण रायमाझीलाई सम्मानको क्रममा छौँ। यस क्रममा पाल्पाली पोखरामा पाल्पाली कोही र विविध क्षेत्रमा क्रियाशील सामाजिक संस्था पाल्पाली समाजले पनि उहाँलाई सम्मान गर्दैछ। पाल्पा र यहाँ क्रिया पोखरामा अस्थायी स्थायी रूपमा बसोबास गर्ने पाल्पालीहरूको संस्थाले पनि उहाँलाई सम्मान गरेको छ। पाल्पाली समाजका संस्थापक अध्यक्ष पुरुषोत्तम चिरञ्जीवी श्रेष्ठज्यूलाई म आज शुभकामना मन्तव्य राख्नको लागि म ड्यान्समा आमन्त्रण गर्छु।
आजको यस कार्यक्रमका सभाध्यक्ष एवं प्रमुख अतिथिज्यू, यस कार्यक्रममा सम्मानित व्यक्तित्व नारायण रायमाझीज्यू र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, मञ्च विमुख सम्पूर्ण यस कार्यक्रममा उपस्थित पाल्पाली बहुद्देश्य सहकारी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई चाहिँ धन्यवाद तथा शुभकामना दिन चाहन्छु। विशेष गरी आज हामीमाझ जुन सम्मान ग्रहण गर्नुभएको छ नारायण रायमाझी, साङ्गीतिक क्षेत्रबाट अतुलनीय भूमिका निर्वाह गर्नुहुने, जसरी उहाँको व्यक्तित्वको बारेमा आदरणीय व्यक्तित्वले चाहिँ जुन परिचयात्मक कार्यक्रम गर्नुभयो, उहाँको बारेमा सम्पूर्ण कुराहरू लेख्नुभयो अथवा पढ्नुभयो, त्यसले हामीलाई ठुलो अनुभूति भएको छ र हामी गर्व गर्दछौँ। हामी पाल्पामा जन्म भएर पोखरामा कर्मथलो बनाइबसेका हामी सम्पूर्ण पाल्पालीको माझमा आज उहाँ काठमाडौँमा बसोबास गर्नुभए तापनि पोखरामा सम्मानित हुनुभएको हुनाले हामी सम्पूर्ण पोखरामा बसोबास गर्ने पाल्पालीहरूले चाहिँ गर्व गर्ने अवसर प्राप्त भएको छ। त्यसले गर्दाखेरि हामी सम्पूर्ण पाल्पाबाट पोखरामा बसोबास गर्नेहरूको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिँदै यो अलिमिया वाङ्मय प्रतिष्ठानले चाहिँ सम्मान गर्ने जुन जमर्को गर्नुभएको छ उहाँलाई पनि धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
हार्दिक धन्यवाद एक छोटो शुभकामना मन्तव्यको लागि। यस क्रममा म कल्याण क्षेत्र स्मृति प्रतिष्ठानका अध्यक्ष क्याप्टेन पूर्णबहादुर हेलमले हुनुहुन्छ क्या अझ उहाँलाई शुभकामना मन्तव्य राखिदिनुको लागि आमन्त्रण गर्छु।
हजुर, म
लोक कवि अलिमिया वाङ्मय प्रतिष्ठानका यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र मञ्च विमुख सम्पूर्ण अतिथि र विभिन्न सङ्घ संस्था समाजबाट पाल्नुभएका महानुभावहरूलाई टसीदेले, झोलमली भाषामा टसीदेले भनेको नमस्कार है। फेरि खासै मैले अब यहाँहरूको विषयमा बयान गर्दाखेरि त्यो म गल्ती पनि हुनसक्छ, त्यस कारणले म धेरै आज सम्मानित व्यक्तित्वलाई पनि उहाँको बारेमा पनि अलिमियाको बारेमा पनि छोटो मात्रै म एक दुई शब्द मात्रै बोल्न गइरहेको छु।
यहाँबाट रेकर्ड भइरहेको होइन, नन स्टप सबैको स्पिच छ यसमा। स्पिच यहाँ फाल्दा फाल्दै फ्याट्ट गएछ कि उहाँ छैन।
पहिलो कुरा त
त्यही त यहाँ सब खाली गर्दा गर्दा म जोसमा आएर फालिदिन्छु,
आजका सम्मानित व्यक्तित्व, उहाँको टाइटलहरू सायद हामीले पुरै भन्नु नसक्नु होला।
अरू सबै छ।
उहाँले प्राप्त गरेका सम्मानहरू र प्रमाणपत्रहरू र टाइटलहरूलाई कुनै ठाउँमा भेला गर्ने हो भने सायद 15-20 वटा खाङ्ग्रे डोकोलीमा पनि अट्दैन होला।
खै दुई पिसै खाली क्या हो,
त्यस कारणले उहाँ सच्चा मान्छे, एकदमै चोखो हृदयको,
एउटा बसेको मात्र छ कि त्यहाँ सर, ट्याक्कै बसेको बोलेको
एउटै जगतमा मात्रै नभइकन धेरै धेरै लोक सङ्गीतदेखि लिएर सिने जगतदेखि लिएर थुप्रै थुप्रै, र उहाँलाई आज सम्मान गर्नु पाउँदाखेरि, उहाँलाई यसो एउटा खताले सम्मान गर्नु पाउँदाखेरि नि म आफै पवित्र भए कि जस्तो पनि मलाई त्यो महसुस भयो। र भाइलाई हृदयबाटै म धेरै बधाई र शुभकामना र सुख शान्ति र समृद्धिको दीर्घायुको कामना पनि गर्दछु। र अलिमिया उहाँ बुवाको विषयमा चाहिँ मैले भने सायद यो लाउरे ठिटोले अहिले बुढो नभनिहालौँ, धेरै बयान गर्नु पनि के छ र। सायद उहाँसँग उहाँ जीवित हुँदाखेरि 4-5वटा कार्यक्रमहरूमा हाम्रो भेटघाट भयो नै र उहाँदेखि उहाँको आशीर्वचनहरू पनि हामीले प्राप्त गऱ्यौँ। र उहाँ जस्तो लोक कवि क्षेत्रमा चाहिँ सायद नेपालमा केही मान्छेहरू त जन्मिनु होला, जन्मिनु त, तर यो हाम्रो पश्चिम क्षेत्र पोखरामा उहाँ र धर्मराज थापा र थुप्रै थुप्रै अरू पनि होला, तर मैले बिर्सिनु नसक्ने क्षणहरू पनि उहाँसँग एउटा कार्यक्रममा अघि त्यहाँ कसैले चाहिँ ए उहाँ सरले दुर्गा राईमाझी दुर्गा राईमाझी भनेर 2-3 पटक उद्घोष पनि गर्नुभयो, उहाँ पनि झुक्किनु भएछ। दुर्गा राईमाझीको एउटा लोकदोहोरीको एउटा इन्स्टिच्युट र एउटा रेकर्डिङ सेन्टरको उद्घाटन, फेवा डिजिटलको उद्घाटन कार्यक्रममा अलिमिया बुवासँग म सँगै थिएँ। हाम्रो थुप्रै थुप्रै कुराहरू भयो र त्यो कुराहरू अझै पनि उहाँको तस्बिर हेर्दा लगभग त्यही उमेरमै मेरो भेट उहाँसँग भएको र उहाँलाई चाहिँ सायद पोखरेलीले मात्रै नभइकन नेपालका प्रसिद्ध विद्वानहरू, वैज्ञानिकहरूदेखि लिएर लोक क्षेत्रमा लागेका सम्पूर्णले सायद कहिले पनि बिर्सनुहुन्न होला। यति भन्दै उहाँप्रति मेरो हार्दिक हार्दिक श्रद्धा सुमन अर्पण गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
हार्दिक धन्यवाद क्याप्टन पूर्णबहादुर हिर्मो, कल्याण क्षेत्र स्मृति प्रतिष्ठानका अध्यक्षज्यूलाई। यस क्रममा आजको यो लोक क्षेत्र, नेपाली चलचित्र क्षेत्रका एक शिखर व्यक्तित्वलाई सम्मान गर्ने समारोहमा अब थुप्रै व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ। यस क्रममा नेपाली लोक दोहोरी क्षेत्रका धेरै व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। नेपाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका केन्द्र, प्रदेश र जिल्लाका पदाधिकारी धेरै व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। सबै व्यक्तित्वहरूको प्रतिनिधित्व गर्दै प्रतिष्ठानका पूर्व केन्द्रीय अध्यक्ष पुरुषोत्तम न्यौपानेज्यूलाई म शुभकामना मन्तव्यका लागि ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। अलिमिया लोकवाङ्मय सम्मान पुरस्कार र सम्मान समारोह कार्यक्रमका सभापति, अलिमिया लोकवाङ्मय प्रतिष्ठानका कार्यवाहक अध्यक्ष, वरिष्ठ गायिका, सर्जक तथा प्राज्ञ आदरणीय हरिदेवी कोइरालाज्यू, प्रमुख अतिथि सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति, साहित्यकार, गीतकार आदरणीय स्वरूपभक्त श्रेष्ठज्यू, सम्मानित व्यक्तित्व वरिष्ठ कलाकार, सङ्गीतकार, चलचित्र निर्देशक आदरणीय सबै हामी सबैका अग्रज गुरु, जसको पहिचान, जसको नाम सुन्दा पनि हामी कलाकारिता क्षेत्रमा लागेका व्यक्तिहरू उहाँका अगाडि श्रद्धाले शिर झुकाएर सम्मान गर्ने गर्दछौँ, आदरणीय नारणराइमाझीज्यू, गण्डकी प्रदेश प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का बिखर्चीज्यू, मञ्चासीन अलिमिया वाङ्मय प्रतिष्ठानका सल्लाहकार प्राध्यापक डाक्टर खुस्माखर न्यौपानेज्यू, दोहोरीगीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष, भजन चुड्का प्रतिष्ठानका संस्थापक अध्यक्ष, प्रतिष्ठानका वर्तमान संरक्षक वरिष्ठ दोहोरी गायक प्रजापति पराजुलीज्यू, पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति साहित्यकार, गीतकार, गायक, सङ्गीतकार पदम राज ढकालज्यू, प्रतिष्ठानका सबै केन्द्र, प्रदेश, जिल्ला लगायतका कलाकार साथीहरू, पाल्पाली समाजका सल्लाहकार संस्थापक अध्यक्ष चिरञ्जीवी श्रेष्ठ लगायत पाल्पाली समाजका सबै व्यक्तित्वहरू, अलिमिया लोकवाङ्मय प्रतिष्ठानबाट योभन्दा अगाडि नै सम्मानित हुनुभएका सम्मानित व्यक्तित्वहरू, साहित्यकारहरू, वादक, अभिनयकर्ता, कला, साहित्य, सङ्गीतसँग सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरू, पत्रकारज्यूहरू र यो सम्मान समारोहमा पाल्नुभएका विशिष्ट महानुभावहरू, वास्तवमै डाक्टर खुस्माखर न्यौपानेले वरिष्ठ कलाकार नारणराइमाझीज्यूको परिचय गराउनुभयो। म उहाँको परिवारसँग केही नजिक भएको नाताले पनि अघि सूर्यबहादुर रायमाझी र माता कृष्णकुमारी रायमाझीका पुत्र नारणराइमाझी, उहाँहरूको परिवारमा स्वर्गीय लक्ष्मण रायमाझी, जसले नारणराइमाझीलाई धेरै गीतहरू सृजना गरेर दिनुभयो, आज हामीबीच हुनुहुन्न लक्ष्मण रायमाझी, माइला छोरा नारणराइमाझी, साइला छोरा जीवन रायमाझी र कान्छा छोरा दुर्गा रायमाझी, जसलाई पटक पटक हामी सम्झिरहेका छौँ र सधैँ धेरै लामो समयसम्म सहकार्य भएको कारणले गर्दाखेरि पनि त्यो पटक पटक नाम आउनु स्वाभाविक थियो। पारिवारिक पृष्ठभूमि पनि बताइसक्नु भएको छ र मैले केही अलिमियाका बारेमा म जोडिने मौका वरिष्ठ गायिका आदरणीय हरिदेवी कोइराला दिदी, म आफू, दुर्गा रायमाझी र ठाकुर सिगदेल हामी गीतमा पनि जोडिने मौका पाएका थियौँ। चाहे अलिमियाको रथारोहणको कुरा होस्, अन्नपूर्ण एफएमको नेतृत्व त्यति बेला दिपेन्द्र श्रेष्ठले गर्नुहुन्थ्यो। अलिमिया कलाकारको रूपमा पनि अलिमिया तारा लोक तारा भनेर हाम्रा यहीँका रामजी पौडेल भाइ लगायतलाई ठुलो सङ्ख्यामा कलाकारहरूलाई लोकगीत सम्मेलन प्रतियोगिता आयोजना गरेर विभिन्न उहाँलाई सम्झिने काम गरिएको थियो र उहाँको 106औँ जन्म जयन्तीको अवसर पारेर आज पुरस्कार सम्मान गर्न अथवा अर्पण गर्न लागिरहेको छ। अलिमियाका गीतहरू ए छैन के यो वनमा चरी भए त कराउँथ्यो केही गरी, छैन के यो वनमा चरी भए त कराउँथ्यो केही गरी। यी गीतमा पनि पहिला अलिमियाका आवाजहरू एक लाइन उहाँका आवाज राखेर हामीले ती गीतहरूलाई रेकर्डिङ गरेका छौँ र सार्वजनिक समेत भइसकेको छ। यसरी अलिमियालाई कसरी जीवन्त राख्न सकिन्छ भनेर हामी कलाकारिताको तर्फबाट पनि प्रस्तुत भएका छौँ भने अलिमिया लोकवाङ्मय प्रतिष्ठानले पनि उहाँलाई सदा सर्वदा सम्झिने काम गरिरहेको छ। चाहे पुरस्कार अर्पणका कुराहरू होस्, चाहे अन्य कार्यक्रम साहित्यिक कार्यक्रमहरू होस्, यस्ता कार्यक्रमले उहाँलाई सम्झने अवसर प्रदान गरिरहेको छ। र आज सम्मानित व्यक्तित्व आदरणीय नारायण रायमाझी दाई, बहुप्रतिभाका धनी, सरल, सहज, अनुशासित। अघि डाक्टर कुसुमाकर न्यौपानेले भन्नुभयो, न त कहिले घमण्डले छोयो, न त कुनै काम वासनाले छोयो, निरन्तरतामा, उहाँको निरन्तरतामा कहिल्यै बाधक, उहाँले कहिल्यै निन्द्रा भन्नु भएन, भोक भन्नु भएन। मलाई थाहा छ, खाना पस्केर तयार गरेको खाना साथी सङ्गी भाइहरूसँग आएर सङ्गीतका साधकहरूसँग जसले नारायण रायमाझीसित सिक्न जान्न बुझ्न चाहन्थ्यो उहाँहरूसँग गफ गर्दा गर्दै कुनै दिन उहाँले भातै बिर्सेर त्यत्तिकै छोडिएका, मैले खाइसकेँ होला भनेका दिनहरू पनि छन्। त्यही त्यागले गर्दा आज यो सम्भव भएको छ। चलचित्र निर्देशनको क्षेत्रमा पनि चाहे गोर्खा पल्टनको कुरा होस्, चाहे परदेशीको कुरा होस्, चाहे परदेशी टु हालसालै हामीले हेरिसकेका छौँ। नेपाली लोकगीतलाई तल्लो धरातलदेखि लोकगीतको मर्म नबिग्रिने गरी नेपाली कथावस्तुलाई उतार्न सक्ने क्षमता भएका बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। राष्ट्रिय गीतका कुरा गर्ने हो भने पनि उहाँका गीतहरू आमा तिम्रो छातीको पाटो छिमेकीले बनायो मूल बाटो, त्यस्तै गरी तीजकै गीतहरू तपाईँहरूले गीत सुन्नु भएको छ, कसले सिर्जना गर्यो थाहा नहुन सक्छ, भरर रानी चरी ऐसलुको गाँजोमा, मलाई सम्झी नरौ आमा सन्जे साँझमा, भीमा कुमारी दुराले आवाज दिएको गीत, चन्दा रायमाझी उहाँको सहोदर श्रीमती भाउजू हुनुहुन्छ, भाउजूका शब्दहरू सङ्कलन र त्यसलाई सङ्गीत भर्नु भएको थियो नारायण रायमाझी। सांस्कृतिक पाटाका गीतहरू चाहे कल्याण शेरचनकै कुरा गरौँ, कल्याण शेरचन क्षेत्र गुरुङ पूर्ण नेपाली तारा थापादेखि लिएर कल्याण शेरचनलाई हामीले भुलिसकेका रहेछौँ। पछिल्लो समयमा लामो सङ्गतले गर्दा क्याप्टेन पूर्णबहादुर हेल्मोले कल्याण शेरचन स्मृति प्रतिष्ठान गठन गरेर उहाँलाई जीवन्त राख्नका लागि ठुलो योगदान पुर्याउनु भएको छ। तथापि कल्याण शेरचनलाई हामीले पनि मान्य बनाउनका लागि आदरणीय कलाकार नारायण रायमाझीको ठुलो योगदान छ। उहाँले गएर कल्याण शेरचनका गीतहरू छायाङ्कन गरिदिनु भयो, मिडियाहरूमा ल्याइदिनु भयो। उहाँ नारायण रायमाझीले खुट्टा समातेर झुकेको देखेपछि एहे मान्न पर्ने मान्छे हुनुहुँदो रहेछ कल्याण शेरचन भनेर हामी पछि लागेका थियौँ। त्यस्तै चाहे देउसी भैलो होस्, संस्कृति बचाउने खालका गीतहरू, चाहे मारुनी होस्, चाहे सोरठी होस्, विभिन्न सांस्कृतिक पाटाका गीतहरू, लोकगीतहरू, दोहोरी गीतहरू बेला बखतमा हाम्रा मौलिक संस्कृति बिग्रन थाले है, लाइछौ व्यसन चिन्न नै नसक्ने आइस फेसन, त्यो त एउटा व्यङ्ग्यात्मक सांस्कृतिक प्रस्तुति थियो। तिमीले कपालमा के के गर्न थाल्यौ, तिम्रो पहिरनमा के के हुन थाल्यो, यसले गर्दा हाम्रो संस्कृति बिग्रिन्छ कि आजभोलि चिन्ताको विषय। तीजका गीतहरू गाउँदा वरिष्ठ गायिका हरिदेवी कोइरालासँग मेरो पटक पटक कुरा हुने गर्छ। टाउकामा नातो बाँधेर यसरी गिटार लिएर तीजका गीतहरू गाउन थालिसके। सम्पूर्ण राइटरहरू यहाँ हुनुहुन्छ, प्राध्यापक डाक्टरदेखि लिएर यहाँ धेरै साहित्यकारहरू हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ, मिडिया सञ्चालकज्यूहरू हुनुहुन्छ। यस्ता गीतलाई मिडिया सञ्चालकहरूले पनि नबजाइदिनु होला बिन्ती छ, बढाइ चढाइ गरेर नलेखिदिनु होला बिन्ती छ। जसले भोलिका दिनहरूमा हामी गीत गाउनेहरूका अगाडि तिज आयो भने साँच्चै टाउकामा नातो बाँधेर यसो गरेर गाउने हो त, त्यस्तालाई प्रोत्साहन कहिल्यै नदिनु होला। अलिमियाका जस्ता सरल खालका गीतहरूलाई प्राथमिकताका साथमा बचाउने हाम्रो दायित्व रहनेछ, हामी रहनेछौँ, लाग्नेछौँ। जसरी भेडी खर्के साइला दीर्घराज अधिकारीका ठाडो भाकाहरू हामी बचाएका छौँ, जसरी सालैजो बचाएका छौँ, यानी माया सुनी माया बारुलै कठै ख्याली गीत। अब ख्याली गीतका बारेमा पनि कुरा गर्ने हो भने डाक्टर कुसुमाकर न्यौपानेले रोई रोई दुःखका बेलामा थकाली समुदायमा विशेष गरेर दुःखका बेलामा रोई रोई गाउने रोइला गीत हो, ख्याल ठट्यौली खालका गीतहरू गाउने ख्याली गीत हो भनेर भन्नुभएको छ। उहाँहरूले त धेरै लामो अध्ययन गरेर भन्नुभयो होला नि त। त्यसो भएर सबै अन्वेषकहरूले पनि सत्य तथ्यहरू प्रकाशन गरिदिनु होला। गीत सङ्गीत त एल्बमको रूपमा आए, अहिले प्रविधिले फड्को मारेर युट्युबमा गइसकेको छ। अब ती एल्बम नघुमाएर घुम्ने भाँडा छन् हाम्रा घरमा, ती हराएर गए। त्यो बेलाका सृजनाहरू एक साइडमा 30 मिनट, एक साइडमा 30 मिनटका गीतहरू हुन्थे। अहिले तिन तिन टुक्कामा मनको बह। मलाई कल्याण दाईले भन्नुहुन्थ्यो, बाबु हामीले त मन बिसाउन पनि गीत गाएर दुई तीन टुक्कामा रेडियो नेपालमा गीत रेकर्ड गर्नु, तीन टुक्का कहाँ कहाँ मनका बहरू पोखेर सकिन्छ र अहिले त तिमीहरूले त आधा घन्टा गीत गाउनु पाएको छौ भन्नुहुन्थ्यो, फेरि त्यही ठाउँमा तीन टुक्का आइसक्यो। तीन टुक्कामा गीतमा व्यक्त गर्न खोजेको कुरा कहाँ कसरी व्यक्त गर्न सकिन्छ? मैले लामो बोल्ने क्षमा चाहन्छु। वरिष्ठ कलाकार आदरणीय नारणराइमाझी, जसलाई यहाँ झलकमा सङ्गीत सारङ्गी प्रतिष्ठानका व्यक्तित्वहरू हुनुहुन्छ, विभिन्न साङ्गीतिक प्रतिष्ठानका व्यक्तित्वहरू हुनुहुन्छ, जसले चासो राखेका छ, जो यो क्षेत्रमा लागि पर्छु म श्रद्धाले नारणराइमाझीलाई शिर झुकाउँछु भनेको छ, त्यो श्रद्धा भएर श्रद्धा व्यक्त गर्नका लागि यहाँ आउनुभएको छ। सबै सङ्घ संस्थाको तर्फबाट भन्नुभएको छ, दोहोरी गीत प्रतिष्ठानको तर्फबाट भन्नुभएको छ, यहाँहरू सबैको तर्फबाट हामी आदरणीय नारायण दाईको बाँकी जीवन उज्जवल रहोस्, सुस्वास्थ्यको कामना, दीर्घायुको कामना। हामी पनि नारणराइमाझीकै बाटो पछ्याएर यत्तिकै यत्तिकै कम्तीमा धेरै बनाउन नसके पनि गीत सङ्गीत बिगार्न केही पनि त्यो कुबुद्धि नलागोस्, गीत सङ्गीतमा लागेर साहित्यमा लागेर हामी कलाकारिताको क्षेत्रमा निष्कलङ्क भएर मर्न पाइयोस्। यहाँलाई हार्दिक बधाई तथा शुभकामना छ। धन्यवाद, नमस्कार।
हार्दिक धन्यवाद पुरुषोत्तम न्यौपाने, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष हुनुहुन्छ। हामी पुरस्कार अर्पण समारोहमा छौँ, सँगसँगै लोक साहित्यका सर्जक अध्येताहरू हुँदाखेरि लोक साहित्यको बारेमा एक खालको विमर्श पनि भइरहेको छ। यहाँहरूलाई त्यो पनि रोचकै लागेको हुनुपर्छ भन्ने मलाई लाग्छ। अब हामी शुभकामना मन्तव्यको क्रममा नै छौँ। गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का बिखर्जीलाई बोलाउनुभन्दा अगाडि म आज का सम्मानित स्रष्टा करण तामाङजीको टोलीलाई म नारणराइमाझीका केही गीतहरू, केही टुक्काहरू यहाँ राखिदिन अनुरोध गर्छु। हार्दिक धन्यवाद यो करण तामाङको टोलीलाई। अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनको लागि पोखरा प्रज्ञा प्रतिष्ठान गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपति सूर्य खड्का बिखर्जीज्यूलाई म ड्यासमा आमन्त्रण गर्छु।
धन्यवाद उद्घोषकज्यू। यति मिठो गीत सुनेपछि वा हामी फेरि यो भाषणभन्दा पनि म आज यो अलिमिया वाङ्मय प्रतिष्ठान अलिमियाको 106औं जयन्तीको दिनमा आजको यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, उपस्थित सम्पूर्ण महानुभावमा हार्दिक नमन गर्दछु। धेरै कुरा त दुईजना हाम्रो के न्यौपाने सरहरूले भनिसक्नुभयो। मैले मात्रै के भनेको भने आज जसलाई हामीले सम्मान गर्न सक्यौँ, सत्पात्रलाई चयन गरेको महसुस यस कारणले भएको छ। अहिले त पुरस्कारहरू हेर्नुहोस् सापट्टि हुन्छन्, एउटालाई दियो अनि अर्को ठाउँमा उसलाई दियो, यस्तो लेनदेन हुन्छ। त्यो लेनदेन नभइकन छनौट गरेर राम्रो प्रतिभा उहाँहरू जस्तो त एकदम धेरै लामो बाँच्नुपर्छ, त्यो शुभकामना दिन्छु, तपाईँलाई बधाई दिन्छु सर्वप्रथम। अर्को कुरा, अलिमियालाई श्रद्धासुमन दिँदा हामी सबै भावुक हुन्छौँ। उहाँको सरल, सरस र सहज प्रस्तुति हामीले देखेका हौँ। उहाँले हामी जस्तै भुइँ मान्छे भएर यस क्षेत्रमा ठुलो योगदान दिनुभयो र उहाँलाई मेरो जीवनकालका धेरै सम्झना भन्ने हो भने एक घन्टा पनि कम हुन्छ। तर उहाँले एकचोटि दोहोरी गाउँदा अहिले त भन्छन् नि 3 दिन 3 रात भने 7 दिन 7 रात भन्छन्, तर उहाँले राति 3 रात रूपाकोटको भिरचोकको बर्को डालीमा रफी मिया भन्ने, अहिले यहाँ हराउनु भयो, रफी मिया जीवितै हुनुहुन्छ। किनभने यो प्रतिभाले स्थान पाएन भने कति लुकेका प्रतिभा छन्। उहाँले 3 दिनसम्म गाउनुभयो र त्यो बेला अलिमिया सधैँ कण्ठस्थ भन्नुहुन्थ्यो, अलिमियाले कहिले खेस्रै नहेर्ने, तर म पनि त्यो सिक्दै थिएँ। आज मलाई खेस्रा हेरेर भन्नु मन लागेको, किनभने अलिमियालाई मैले त्यो रूपाकोटमा गाउँदा अलिमिया पनि धेरै नपढ्नु भएको, तर उहाँ फेरि मुस्लिम भएर पनि हाम्रो हिन्दूका रामायण महाभारत गीताका कुरा लिएर आएर त्यहाँ चाहिँ दोहोरी गाउनुभयो, रफीले उत्तर दिनुभयो। र त्यहाँ चाहिँ मैले पछि उहाँलाई चाहिँ मैले के भने, तपाईँ कसरी रामायण महाभारत गीता पढ्नुभयो अलिमियाज्यू, कति पढ्नुभएको भन्दा वनको काँडो त्यसै तिखो कसले तिखार्छ, वनको काँडो त्यसै तिखो कसले तिखार्छ र इन्द्रसभा त्यसै राम्रो कसले सिँगार्छ र। त्यसै बिखर्जीजी म सङ्गतले गर्दा मैले आफै अध्ययन गरेँ, प्रकृतिलाई हेरेर मेरो जीवनलाई हेरेर धेरै दुःख पाएको छु बिखर्जी, त्यो दुःख पनि साटेर मैले यस्तो गरेँ भन्नुभयो। त्यो मेरो अन्तर्वार्ताको किताबमा छ। आज हाम्रो प्रमुख अतिथिको पनि मैले अन्तर्वार्ता लिएँ, उहाँले चाहिँ धेरैले चाहिँ लेखेर पठाउनु भयो। अब नलेखिकन बोलेर उत्तर दिनेमा अलिमिया र उहाँ पनि पर्नुहुन्छ। र उहाँले त्यो बेला मलाई फेरि एउटा किताबमा झटाएर हान्नुभएको छ, त्यो मैले भन्नुपर्छ। के भन्दा ए बिखर्जीजी यो परिवार नियोजन जस्तै लेखनमा पनि नियोजन गर्नुपर्छ कि भन्नुहुन्छ। म दिनको एउटा किताब लेख्न खोजेको पछि त महिना एक वर्षै लाग्यो। म परिमार्जन गर्ने एउटा सुझाव जस्तै मैले यो लोकगीतमा पनि परिमार्जन गर्नुपर्छ भने यता झटाएर हान्छु। अहिलेको जस्तो पनि लोकगीत भनेको छन् कहाँ हुन्छ त? अहिले त्यति कुरो त हाम्रो न्यौपानेज्यूहरूले भन्नुभयो यहाँ होइन, किनभने जे लेख्यो त्यो चाहिँ होइन, जे गायो त्यो होइन। र अर्को कुरो धेरै जसो गाउनेहरूले जसले रचना गरेको छ त्यसको नाम लिन्न भने त्यो अन्याय हुन्छ। रचनाकारको नाम हुन्न, हेर्नुहोस्, गाउनेको हुन्छ, रचनाकारको नाम, यो चाहिँ हामीले भुल्न हुँदैन। यो मैले अनुरोध गरेँ। अर्को उहाँले अन्तिममा भेट्न गइयो, उहाँ हामी नजिकै थियो, म पोखरा बस्न आएँ गाउँबाट, र उहाँलाई भेट्न जाँदा उहाँले चाहिँ सरल रूपमा एउटा भनेको मलाई अहिले याद छ कि यो मायाको पुगेको पालो तेर्सो बाटो खनेर उकालो के बनायो उकालो के भन्ने भन्नुभयो। र पछि उहाँको बाँकी बस्यो, अलिक चुरोट बढी खानुहुन्थ्यो। अब यो उहाँको लतै हो, यो राज्यले नखाऊ भने पनि जे भने पनि अब पीडा हुन्छ। उहाँले बिर्सिनु भएको श्रीमतीहरू धेरै बिते बाबु मैले यो चाहिँ खाएँ भन्नुहुन्थ्यो। र हामी फेरि चुरोट त नखाऊँ, उहाँका राम्रा गुणहरूको अनुकरण गरौँ। त्यो नराम्रो एउटा भन्छ, मलाई चुरोट खानु राम्रो लाग्दैन, पहिला म आफूले छोडेको हुनाले अर्थी अरूलाई पनि लाग्छ कि भन्ने लाग्थ्यो, साह्रै अर्थी दिनुभन्दा पनि। अब अलिकति यहाँ उभिसकेपछि यो गण्डकी प्रज्ञाप्रतिष्ठानले र त्यहाँ म कुलपति भएको नाताले कतै कतै कसैलाई ठेस लाग्छ र म आफू पनि म अहङ्कारी बने भने मैले राम्रो काम गरेको र मैले समाजमा प्रतिष्ठा कमाएको हुन्न। तर आजभोलि उपाधि दिने चलन, जसलाई पनि स्वर सम्राट भनेको छ, जसलाई नि के के भनेको छ, यो पनि अलिक बढी हुन्छ। यो चाहिँ हामीले सबैले रोक्ने हो र यो पगरीहरू दिन पनि ख्याल गर्नुपर्छ। र गण्डकी प्रदेश सरकारले अब मैले त्यतिखेर बजेट माग्न जाँदा अब त्यो पुरस्कारहरू धेरैलाई नदिनुहोस् बेडजी, हामी एउटालाई मात्रै दिने हो, हामी दिन्छौँ भन्दा महावीर पुनलाई गण्डकी रत्न दियो, तर त्यो वर्ष दियो, अर्को वर्ष रोकियो र अस्ति मैले कुरा उठाएको थिएँ। र हामीले फेरि पहिलो वर्ष बजेट काटिदियो र अर्को वर्ष हामीले माग्यौँ स्रष्टाहरूको जीवितै सम्मान हुनुपर्छ। राज्यले हामीले यो राज्य बनाउनुको निम्ति हिजोबाट हाम्रा राणाकाल ढलाउने पनि साहित्यकार, पञ्चायत ढलाउने पनि साहित्यकार, बहुदल ढलाउने, गणतन्त्र ल्याउने पनि, राजै ढलाउने पनि साहित्यकार हुन्, स्रष्टा हुन्। तर ती स्रष्टाहरूको सम्मान गर्दा ए बाबा भक्तराज कोही पढ्नुभयो होला तपाईँले, भक्तराजजी अहिले हुनुहुन्न, भक्तराजजीलाई राज्यले सहयोग गरेन, यो भन्ने कि नभन्ने भने हामी सबैको कर्तव्य हो। राज्यले छैन भने पनि म भन्छु गाई बुढी भयो भनेर बाछाले दुध खानु छोड्दा राजनीति गर्नेहरूलाई चाहिँ दाँत दुख्यो पनि हङकङ पठाउने, थाइल्यान्ड पठाउने, तर स्रष्टाहरूलाई नपठाउने कुरामा आवाज उठाउँदा अलिअलि त भएको छ। हामीले गण्डकी प्रज्ञाप्रतिष्ठानले वर्षको एकपालि केही सम्मान गर्छौँ, त्यसमा अहिले भने जस्तै कहिले कहिले कनिका छान्दाखेरिमा चामल बाहिर पिठो र कनिकामा कनिकैलाई दिए पनि कमसेकम ती पनि त स्रष्टा हुन् भनेर दिने चलन गरेका छौँ। यो वर्ष पनि हामीले हाम्रै पात्रहरूलाई दिनको निम्ति प्रयास गर्छौँ। यहाँहरूको पनि सबैलाई यो कुरा भने। र अर्को कुरो हामीले हाम्रो पालामा भर्खर स्थापना भएको हामीले भनौँ स्वास्थ्य बिमा दिनुपर्छ भनेर पहिलो वर्ष दिए 7 लाख राज्यले, दोस्रो वर्ष काटिदियो, घाँटी काटे जस्तै भएको छ, लिए भन्न गएको छ। यो आवाज तपाईँहरूको पनि हुनुपर्छ भन्ने कुरा मैले यहाँ किन बोलेको भने शुभकामना दिने भन्दा पनि साहित्यिक कार्यक्रम भएको र अलिमिया जस्ताहरूलाई पनि केही कुरा त भएको हो, अलिमियालाई केही गरेन भनेर म भन्दिनँ। मदन पुरस्कार पुस्तकालयमा म जाँदा त्यहाँ वासुदेव लुइटेल हुनुहुन्थ्यो, कमल दीक्षित हुनुहुन्थ्यो, उहाँहरूले उहाँको किताब एउटै बनाएर छाप्न पाए होला, दिन पाए हुन्थ्यो भन्ने कुरा चल्थ्यो। किनभने राम्रा मान्छेहरू पनि थिए यो देशमा र छन् पनि, र राम्रो मान्छेको समाजबाट सम्मान भएको छ। हुन त त्यो अब राज्यले दिएर कसैलाई ठुलो कवि दिएर हुने त होइन। आज हामीले उहाँलाई दियौँ, तर उहाँलाई सत्पात्र दिएको हुनाले सुहाएको, कोही कोहीलाई त कसैले दिएर के पनि हुन्न। उहाँ लोककवि भनेर उहाँलाई दिएको त जनताले दिएको भयो त होइन। लोककवि सुहाउँथ्यो भने कोही कोहीलाई नसहेको माला हामी पनि लगाउनु। त्यस कारण राज्यले त्यस्तोलाई सम्मान गर्नुपर्छ, चिन्नुपर्छ, स्रष्टाको दुःख बुझ्नुपर्छ भनेर गण्डकी प्रज्ञापष्टि स्थापना भएदेखि भाषा, साहित्य, कला, संस्कृतिको लागि हामी बामे सर्दैछौँ। प्राज्ञिक क्षेत्रले हामीलाई सहयोग गर्नुपर्छ, यो आवाज उठाउनुपर्छ। मलाई उग्र भयो नभनिदिनु होला, म त 14 महिना मात्रै बाँकी हो, निकाले भोलि पनि। तर सही कुरो राज्यले अझै पनि जति स्रष्टाहरूले यो देशलाई सहयोग गर्नुभएको छ त्यति गरेका छैनन्। हिजो अस्ति पनि भने मैले, अब किताबमा कर बढी लिन्छ, त्यो अर्को के पदार्थ पनि लिँदैन, हेर्नुहोस् डराउँछ, भन्सारबाट छुट हुन्छ यहाँ कस्ता विदेशी रक्सीहरू, तर किताबहरूलाई रोक्छ, कर बढी लिन्छ, किन्दिन्न। त्यो चाहिँ हाम्रो आवाज हुनुपर्छ। र अहिले स्थानीय तहमा बाजा बजाउने तालिम भनेको छ नि, यो हामीले भन्न त भन्दिनँ, मैले गरेको भन्दिनँ, तर हामी सबैको आवाज हो। हाम्रो दिदीबहिनीहरू तिजमा रतोली गाउने छोरा मान्छे भएर कोही कोही खोज्नु पऱ्यो, नपाउने छोरा मान्छे पनि जानिन्न। त्यो कमसेकम बाजाको तालिम गर्न लागेको छ स्थानीय लेभलमा, यो निरन्तर हुनुपर्छ। र यो पनि गाउनको निम्ति सारङ्गीको तालिम भयो भने हामीले गाइने गीत भन्छ, गन्धर्व गीत त हिजोदेखि देउताको पालादेखि त्यति राम्रो गीतहरू मर्न दिनु हुँदैन। संसारमा भाषा, साहित्य, कला, संस्कृति नेपाल सानो होला, तर यहाँको व्यक्तिहरू सुन्दर फुल 15मा पनि फुल्छ। नेपालका मान्छेहरूको बुद्धि कम छैन भन्ने कुरा हो है। अस्ति भर्खर एकजना हाम्रो बिचरा आँखा नदेखिने बहिनी मेनुका भारतलाई गएर त्यत्रो राष्ट्र थर्काइन् त उनको स्वरले सबैले ढोगे त्यहाँ। त्यस कारणले साँच्चै भन्यो भने स्रष्टाहरू समाजबाट सम्मानित हुन्छन्, बुझेका मान्छेले सम्मानित गर्छन्, नबुझेकाले अलि लत्याएका हुन्। राज्यले बुझोस्, किनभने हामीलाई खोलो तर्यो लौरो नबिर्सो भनेर मैले अलिक चर्को आयो, तपाईँहरूले नि यो भन्नुहुन्छ होला भनेर। अन्तमा अब यो आजको यो कार्यक्रममा गण्डकी प्रज्ञा प्रतिष्ठानको तर्फबाट पनि मलाई दुई शब्द बोल्ने जुन अवसर दिनुभयो, लोक साहित्यको त अलिमिया प्रेरणाको, हामी सबैको प्रेरणाको स्रोत हुनुहुन्थ्यो। त्यसैले उहाँलाई जीवन्त राख्नको निम्ति यस्ता कार्यक्रमहरू गर्नुपर्छ। उहाँको छोराले अमेरिकासम्म पनि हाम्रो पदम राज ढकाल सरहरू मिलेर अमेरिकासम्म प्रचार गर्नुभएको छ। अब साहित्य भनेको केवल साँघुरो घेरामा रहेन, अन्त पनि चिनाउनको निम्ति। र यो सङ्गीत भनेको त साँच्चै भन्यो भने भाषाभन्दा पनि बढी सङ्गीतबाट त संसारका भाषै नबुझेकाले गर्दा रहेछन्, तर सुन्दर हुनुपर्छ, त्यो दुरुह हुनु हुँदैन, क्लिष्ट हुनु हुँदैन। हाम्रो आजको प्रमुख अतिथिज्यूले अचेल चाहिँ लोकगीत लेख्नुहुन्छ, होइन, गीत गाउनुहुन्छ, सरल भाषामा लेख्नुहुन्छ र यो दुरुह नलेख्ने होइन, फेरि सरल लेख्दैमा सबै राम्रो हो भने त्यसमा भाव हुनु पर्यो होइन। त्यो शब्द चाहिँ केही पनि नभएर सरल भयो भनेर त होइन, त्यसमा साँच्चै भन्ने भने त साहित्य भन्ने बित्तिकै, यस्तो सङ्गीत भन्ने बित्तिकै अलिकति आलङ्कारिक हुनु पर्यो होइन। त्यसको चाहिँ जनतालाई बुझाउनको निम्ति बिम्ब राख्ने बित्तिकै अब निधारमा लाउने टिको नाका टुप्पा लाएर त भएन, तर त्यो चाहिँ अलिकति सुन्दर महत्त्व र त्यसले थोरैमा धेरै व्यक्त गर्ने, जनताको मन जित्ने र हार्दिकता हुनुपर्छ भन्ने र त्यही गीतको हार्दिकता भएको हुनाले आजको स्रष्टालाई सम्मान गर्न पाएँ। फेरि पनि यहाँलाई बधाई र यो कार्यक्रमको पूर्ण सफलता कामना गर्दछु। धन्यवाद। जय साहित्य।
गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यूलाई हार्दिक धन्यवाद। अब म लोक कवि अलिमियाकी छोरी बसिरा खातुनलाई सानो गीत, एकदम छोटो, हामी कार्यक्रम।
कति भाग्यमानी पानी खान्छु माटाको घैलामा, आउन पाएँ सबै माइतीको माझैमा। मेरो बाबा आमा मेरो श्रीमान स्वर्गमा हुँदा सिरानीको खोल भित्र मरुँदा म एकैछिन वनमा जान्छु है, एकैछिन 2 मिनट 4 मिनट भन्ने झल्को आउँछ बाबाले दाउरा खोल्न लाग्छु। चौतारीमा पात खस्छ पिरका झैँ, चौधरीमा पात खस्छ पिरका झैँ, लाछ माया पानी कति झैँ। मेरो जीवनमा कोही छैन साथी, मेरो जीवनमा कोही छैनन् साथी, भैमा हिँड्ने कमिला मै माथि, मनभरि पिरैको भारी, मनैभरि पिरैको भारी, पाइन मैले बिसाउने चौतारी, कसले छै भन्छ र बरीलाई, कसले काठो भन्छ र बरीलाई, वनमा एक्लै घुमने चरी। मेरो बाबा एउटा गीत गाउँदा बेसी रुनुहुन्थ्यो क्या। पानी खाँदा सुपारी किनिन, पानी खाँदा सुपारी किनिन, जन्म दिने आमालाई चिन, पालुवामा धुँदैको तराईमा झरी गयो अर्कैको भरैमा, घर छैन पिँढीको बास, घर छैन पिँढीको बास, आमा छैनन् बाउ तिम्रो के आस। बुवा रुनुहुन्थ्यो, यसरी म छु तिम्रो लागि। अब यो एक मिनट भयो, अब अर्को भाका गाउँछु है, एक मिनट। दाहिने हात तस्बिर त देउरे हात झोला, दाहिने हात तस्बिर त देउरे हात झोला, कहिले दाहिने हात तस्बिर त देउरे हात झोला, दाहिने हात तस्बिर त देउरे हात झोला, कहिले जान्छु गाउँ खोला, कहिले सेती खोला, यो मनको दर्द चिन्ने संसारमा को होला, मनभरि पिर भकी बसिरह, मेरो नाम बसिरह के, मनभरि पिर परी भरेकी बसिरह, कर परेरै बोलिछु हाँसेर। छैन मेरो गतिलो घर, छैन मेरो बसनी घर, रुख वचन कसैले नगर, पानी खान्छु माटाइको घैलाइमा, रुँदै हिँड्छु समाजकै दैलैमा असर आउँछ चैते जस्तो आज रवि बाली, असर आउँछ चैते जस्तो आज रवि बाली, उधै जाउँ कि उभै जानी सुसक्यारी हाली। दसैँ आउँछ घर छैन बास छैन वनको चरा जस्तै, घर छैन बारी छैन पहराको बास, दिन राति रुँदा रुँदै सुकिसक्यो सास। अब त धेरै गाउनु भएन, रिसाउनु छैन।
कि सुपुत्री हुनुहुन्थ्यो बसिरा खातुनलाई यस क्रममा लोककविको एउटा गीत प्रस्तुत गर्नका लागि म पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति पद्मराज ढकालज्यूलाई न्यासमा आमन्त्रण गर्छु।
धेरै धेरै धन्यवाद फणिन्द्र अकिञ्चनज्यू, हाम्रो संस्थाको कोषाध्यक्ष हुनुहुन्छ। आज लोककवि अलिमियाको 106 जन्मजयन्ती समारोह मनाउन गइरहेका छौँ। यस सन्दर्भमा अलिमिया लोकवाङ्मय सम्मान पुरस्कारद्वारा अग्रज स्रष्टा सर्जक साधक नारायण रायमाझीज्यूलाई हामीले सम्मान गर्ने अवसर प्राप्त गऱ्यौँ। यो कार्यक्रमका आदरणीय सभापति, प्रतिष्ठानका कार्यवाहक अध्यक्ष प्राज्ञ हरिदेवी कोइरालाज्यू, प्रमुख आमन्त्रित वरिष्ठ साहित्यकार पूर्व कुलपति नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका आदरणीय सर्वभक्त दाजु, हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुहुने सम्पूर्ण आदरणीय विशिष्ट आमन्त्रित अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, सम्पूर्ण नेपाली लोक साहित्य प्रेमी दाजुभाइ दिदीबहिनीहरू, अलिमिया लोकवाङ्मय प्रतिष्ठान 2058 सालमा लोककवि अलिमिया जीवित रहँदा नै यो प्रतिष्ठान स्थापना भएको थियो। अनि अलिमिया लोकवाङ्मय प्रतिष्ठान स्थापना हुनुभन्दा अगाडि लोककवि अलिमियाको पोखरामा रथारोहण सम्पन्न भएको थियो। विशेष गरेर पोखरेली युवा सांस्कृतिक परिवारको पहलमा र पोखराका सबै सङ्घ संस्थाहरूको त्यसमा सहभागिता रहेको थियो। त्यसपछि अन्नपूर्ण एफएमले एउटा अभियान चलायो अलिमियाको बारेमा, सबै हामी जानकार रह्यौँ। त्यसबाट केही रकम रेडियोमै गएर चाहिँ यो लोक साहित्य प्रेमी महानुभावहरूले त्यहाँ सहयोग गर्नुभयो र अनि त्यही सहयोग उठेपछि त्यो सहयोग कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा यो अलिमिया लोकवाङ्मय प्रतिष्ठान गठन भएको थियो 2058 सालमा। र त्यो प्रतिष्ठानले दुईटा पुरस्कार स्थापना गर्यो। स्थापनाकै वर्षमा एउटा राष्ट्रिय स्तरको पुरस्कार र एउटा क्षेत्रीय स्तरको पुरस्कार। राष्ट्रिय स्तरको पुरस्कार 2059 सालबाट स्रष्टालाई सम्मान गर्ने अभियान सुरु भयो। पहिलो पुरस्कार आजको सभापति वरिष्ठ लोकगायिका हरिदेवी कोइरालाज्यूलाई, वास्तवमा लोककवि अलिमियाले मेरो छोरी म जीवित रहँदै मैले सम्मान गर्न पाउनुपर्छ भन्नुभयो। उहाँले उहाँकै इच्छाअनुसार हरिदेवी म्याडमलाई 59 सालमा सम्मान गरियो त्यो राष्ट्रिय स्तरको पुरस्कारबाट। अनि 2060 सालमा एकैपटक पटक दुईटा पुरस्कार, राष्ट्रिय पुरस्कार जनकवि केशरी धर्मराज थापालाई सम्मान गर्ने र यो क्षेत्रीय स्तरको पुरस्कार म आफै सम्मानित हुने अवसर मैले प्राप्त गरेको थिएँ। त्यसपछि एक वर्ष राष्ट्रिय स्तरको पुरस्कार र अर्को वर्ष क्षेत्रीय स्तरको पुरस्कार हामीले लगातार स्रष्टाहरूलाई सम्मान गरिरहेका छौँ। यहाँ क्षेत्रीय स्तरको पुरस्कारबाट सम्मानित आदरणीय विष्णु सर अनि अम्बिका भण्डारी यहीँ हाम्रो यो कार्यक्रममा उपस्थित हुनुहुन्छ। यसभन्दा अगाडि भेडी खर्के साइला, वरिष्ठ संस्कृतिकर्मी चेतन कार्की, डाक्टर जगमान गुरुङ, मोतीलाल पराजुली लगायत थुप्रै स्रष्टाहरू राष्ट्रिय पुरस्कारबाट सम्मानित भइसक्नु भएको छ। र आज आदरणीय हामी सबैका अग्रज वरिष्ठ लोकगायक सांस्कृतिक कर्मी नारायण सरले हाम्रो यो सम्मान गर्ने हाम्रो अभियानलाई स्वीकार गरिदिनु भयो। उहाँप्रति हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न पनि चाहन्छौँ। उहाँकै गीत सुनेर हामी सानो सानोमा अगाडि बढ्थ्यौँ। सरसँग 2051 सालमा हामीले यो क्षेत्रीय प्रसारणमा गीत रेकर्ड गरेका थियौँ, राष्ट्रिय गीतहरू हरिदेवी कोइराला, म ओम विक्रम ओझाको स्वरमा यो धर्मभक्त देशका भक्त कसरी गए ज्यान, अनि त्यस्तै एउटा गीत गाउनु मन लाग्यो धरतीको, अनि अलिमियाकै गीत नजाउन कान्छालाई विदेश बनाउनु यो छ आफ्नो यो देश। क्षेत्रीय प्रसारणबाट त प्रसारण भइरहन्थे ती गीतहरू, अहिले के गर्छन् थाहा छैन, पुरुषोत्तमजी यहीँ हुनुहुन्छ। ती गीतहरू हामीले केन्द्रमा पनि दर्ता गर्न लगेका थियौँ। सर चाहिँ सङ्गीत शाखामा हुनुहुन्थ्यो, हाम्रा गीत सहजै सरको निर्देशनमा त्यहाँ दर्ता भए र त्यतिखेर रेडियो नेपालमा ती गीतहरू बज्ने गर्थे, शहीदसँग सम्बन्धित गीतहरू अनि अलिमियाका गीतहरू बज्ने गर्थे। त्यतिखेर मैले सरलाई चिनेँ। पछि 2058 सालदेखि ग्लोबल कलेजिएट स्कुलबाट जिल्ला क्षेत्रमा प्रथम भएर हामी त्यतिखेर कल्याण शेरचन क्षेत्रीय शिक्षा निर्देशनालयमा उहाँ वरिष्ठ अधिकृत हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा हामी जिल्ला क्षेत्रमा प्रथम भएर काठमाडौँ जान्थ्यौँ। काठमाडौँ जाने बित्तिकै बेलुका कल्याण सरले फोन गर्नुहुन्थ्यो नारायण सरलाई अनि लोचन भट्टराई दिदीलाई, अनि सरहरू बेलुका आउनुहुन्थ्यो, धेरै सङ्गीतका कुराहरू हुन्थे। अनि त्यतिखेर पनि सरले अहिले पुरुषोत्तमज्यूले भने जस्तै कल्याण सरका गीतहरू अत्यन्त सान्दर्भिक उत्कृष्ट गीतहरू रेडियो नेपालबाट हराउने हुन् कि भनेर नारायण सर स्वयं चिन्ता गरेको म अहिले पनि सम्झन्छु। अनि हामी भोलिपल्टको कार्यक्रममा जुन प्रज्ञा प्रतिष्ठानको हलमा कार्यक्रम हुने गर्थ्यो, त्यहाँ सर आफै आएर हाम्रो गीतमा सरले पनि छोपिदिनुहुन्थ्यो, लोचन भट्टराई दिदीले छोपिदिनुहुन्थ्यो। आज चाहिँ सरलाई मैले एयरपोर्टबाट लिएर आउँदाखेरि अलिमिया लोकवाङ्मय प्रतिष्ठानको अफिस अनि अलिमियाको घर हुँदै मैले मेरो घरमा पनि म सरलाई यसो भेटघाट गर्ने अवसर प्राप्त गरेँ मैले। त्यतिखेर पनि मैले सरसँग कुरा गरेँ, त्यतिखेर फोटाहरू देखाएँ। सरको सहयोगमा त्यतिखेर हामीले जिल्ला क्षेत्रमा मात्रै प्रथम होइन, राष्ट्रिय स्तरमा पनि हामी प्रथम भएर राष्ट्रिय स्तरको सिल प्राप्त गर्न सफल भएका थियौँ। त्यो कार्यक्रममा सरहरूले त्यो गायनमा सहभागी मात्रै होइन, हामीले यहाँबाट लगेका बाजाहरू जुन अपुग हुन्थे सरले स्टुडियोबाटै ल्याएर हामीलाई त्यसरी सहयोग गरेको म सम्झन्छु। अनि मेरा थुप्रै क्यासेट एल्बमहरू सरकै रिमा रेकर्डिङमा रेकर्ड भएका छन्। पछि पोखरामा पनि फेरि सरकै भाइले दुर्गा सरले स्टुडियो स्थापना गर्नुभयो अनि यहाँ फेवा डिजिटलमा पनि ती क्यासेटहरू रेकर्ड भए। मैले यो कुरा स्मरण गरेँ अहिले सर सम्मानित हुने यो अवसरमा। र लोककवि अलिमियाका गीतहरू रेडियो नेपालमा पनि हामीले रेकर्ड गऱ्यौँ। पछि त्यो क्यासेट एल्बममा पनि रेकर्ड गरेर मैले पनि 3वटा जति गीत गाएको छु। थोरै टुक्का मात्रै यहाँहरूसँग सुनाउने अनुमति चाहन्छु। हिँडे म त लाहुरे हुनलाई, फुर्के घाँस नकाटेर पाँजो दैला मुनि राखी सबै बाँझो नौतुनामा चढेर रेलैमा, हिँडे म त लाहुरे हुनलाई घरको माया मारेर बेलैमा, नकाटेर पाँजो दैला मुनि राखी सबै बाँझो नौतुनामा चढेर रेलैमा, हिँडे म त लाहुरे हुनलाई घरको माया मारेर बेलैमा, चुहिएको घर नै नछाई भत्किएको कटेरो नबनाई नौतुनामा चढेर रेलैमा, हिँडे म त लाहुरे हुनलाई घरको माया मारेर बेलैमा। यो गीत वास्तवमा लोककवि अलिमियाले आफ्नै जीवनसँग उहाँको यो गीत मेल खान्छ। उहाँ लाहुर हुन जानुभएको थियो, तर यो 2000 सालतिर उहाँ फेरि फर्कनु भयो। फर्केपछि उहाँले लेख्नुभएको गीत त्यो पनि मैले गाएको छु। नजाउन कान्छालाई विदेश बनाउनु छ आफ्नो यो देश, हरिदेवी म्याडम र मैले गाएका छौँ भने मैले गाएको गीत छ फर्किआएँ छाडेर विदेश, फर्किआएँ छाडेर विदेश, हिँडे म त बनाउन यो देश, ए फर्किआएँ छाडेर विदेश, हिँडे म त बनाउन यो देश। अमृतभन्दा साह्रै मिठो हाम्रो मुलको पानी, बिर्साउनु छ नेपालीलाई विदेश जाने बानी, विदेशको मिठो भन्दा आफ्नै देशको पिठो, जान्न म त विदेशमा बरु खाउँला गिठो, ए फर्किआए छाडेर विदेश, हिँडे म त बनाउन यो देश।
जति भाका फेरे पनि आफ्नै गीत गाउँछु, विश्व जति घुमे पनि देशकै माया लाउँछु। अजम्बरी बन्ने बुढी अब आमा चिने, लाउरे हुने होइन म त बाटो खन्न हिँडे। ए फर्किआए छाडेर विदेश, हिँडे म त बनाउन यो देश। ए फर्किआए छाडेर विदेश, हिँडे म त बनाउन यो देश। ए हिँडे म त बनाउन यो देश। ए हिँडे म त बनाउन यो देश। फेरि पनि नारायण सरलाई हार्दिक बधाई, सरको साधनामा निरन्तरता, उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। प्रेरणादायी गीतहरू सधैँ सुन्न पाइरहौँ, सरका सिर्जनाहरू हामीले निरन्तर सुन्न पाउनेछौँ भन्दै म बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद पदम राज ढकाल सर, पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू। उहाँ हाम्रो अलिमिया लोक वाङ्मय प्रतिष्ठानका सचिव पनि समेत हुनुहुन्छ। अब यस क्रममा हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। आज अलिमियाको 106औँ जन्मजयन्तीको अवसरमा यो अलिमिया सम्मान पुरस्कार समारोहमा छौँ हामी। अलिमिया सम्मान पुरस्कारबाट पूर्व सम्मानित व्यक्तित्व डाक्टर विष्णुप्रसाद शर्मा समारोहमा हाल्नुभएको छ। उहाँलाई म आसन ग्रहणको लागि आग्रह गर्छु र म आजका हाम्रा पुरस्कृत व्यक्तित्व लोकसर्जक लोकगायक नारायण रायमाझीज्यूलाई आफ्नो मन्तव्यको लागि म ड्यासमा आमन्त्रण गर्दछु।
हेलो, आदरणीय पूर्ण दाइले जानेको बुढै त नभनिहालौँ, म नारायण रायमाझीको सबैलाई नमस्कार छ। यो मलाई सम्मान पुरस्कृत गर्नको लागि आज यो पाल्पाली समाजको हलमा आफ्नो सम्पूर्ण समय हाम्रो लागि खर्चेर आउनुभएका सबैमा म नारायण रायमाझी हार्दिक नमस्कार टक्राउन चाहन्छु। सभाका सभाध्यक्ष आदरणीय हरिदेवी कोइराला दिजु, प्रमुख अतिथि सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानका पूर्व कुलपति आदरणीय दाजु सर्वभक्त दाई, पोखरा प्रज्ञा प्रतिष्ठानका कुलपति आदरणीय पदम राज ढकाल सर, आजभन्दा केही दिन अगाडि अघि जसरी प्रशंसा गर्नुभयो मलाई, त्यही भाषामै मलाई बिहानै फोन आयो, सर म कुसुमाकर न्यौपाने, मसँग थियो नम्बर थियो, तर सर नमस्कार भने म कुसुमाकर न्यौपाने भन्नुभयो। साह्रै खुसी लाग्यो, धेरै लामो समयपछि आवाज सुन्न पाएँ भने। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म धेरै चाल्यौँ, खोज्यौँ, तर यो सम्मान यो पुरस्कारको लागि हजुरभन्दा अर्को नाम आएन भन्नुभयो। मलाई अलिकति महसुस त भइरहेको थियो अप्ठ्यारो अप्ठ्यारो। आजभन्दा करिब 13 वर्ष अगाडि पोखरामा हरिदेवी कोइराला राष्ट्रिय सङ्गीत पुरस्कार ग्रहण गर्न आउँदाखेरि कुसुमाकर सरले त्यसरी नै मेरो बारेमा एकदमै धेरै उहाँको भाषा शैलीहरू प्रस्तुतिहरू त्यत्तिकै मिठो हुन्छ, अत्यन्तै राम्रो तरिकाले मलाई त्यति बेलाको पुरस्कार ग्रहण गर्ने बेलामा मेरो प्रशंसा
हुन त जीवनमा सम्मानित पुरस्कृत धेरै भइयो, तर चाहिँ कतिपय सम्मान पुरस्कार भनेको कहिल्यै नभुलिने रहेछ। पोखरामा त्यस बेलाको मेरो पुरस्कार ग्रहण मैले चाहिँ थापेको हरिदेवी कोइराला सङ्गीत पुरस्कार त्यो संस्थाबाट पहिलो पुरस्कार थियो मैले ग्रहण गर्दाखेरि। त्यो बेलामा मलाई त्यो सम्मान, त्यो पुरस्कार जीवनमा पाएका पुरस्कारमध्येको सबैभन्दा कहिले पनि नभुल्ने उत्कृष्ट पुरस्कारको महसुस हुन्छ मलाई। त्यसपछि आज म नर्भस भएको छु। यो जुन धेरै मायाहरू पाएको हुनाले पनि म धेरै चाहिँ आत्मीयता माया पाएको हुनाले पनि यो जुन पुरस्कारले म यहाँहरूको अगाडि उभिँदाखेरि कति नर्भस पनि भएको छु। यसै गरी यहाँ हुनुहुन्छ अघि अत्यन्तै मिलाएर छेउ टुप्पा कसैलाई बाँकी नछोडेर सबैलाई चाहिँ सम्बोधन गर्ने अत्यन्तै सुरिलो स्वरको धनी। उहाँले मलाई गुरु भन्नुहुन्छ, तर चाहिँ मैले नाम लिनु पर्यो भने चाहिँ वास्तवमै स्वरमा चाहिँ एउटा उत्कृष्ट स्वर हाम्रो लागि चाहिँ मेरा गीतहरू चाहिँ सबै उहाँले गाइदियो भने मेरो गीतहरू कति अजम्बर हुन्थ्यो होला जस्तो चाहिँ सधैँ लाग्छ। मेरो प्रिय भाइ पुरुषोत्तम न्यौपाने, पाल्पाली समाजका अध्यक्षज्यू, यहाँ धेरै विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, डाक्टर प्राध्यापकहरू हुनुहुन्छ, अलिमिया बुवाका सबै परिवार हुनुहुन्छ, गण्डकी प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, सबैप्रति चाहिँ म नारायण राइमाझी हार्दिक आभार तथा नमस्कार टक्र्याउन चाहन्छु। सबैलाई सम्मान छ। जीवनमा यो सङ्गीतको साहित्यको आफ्नै छन्द आफ्नै गन्ध हुने रहेछ। यस्तो सम्मान पाउला पुरस्कार पाउला भनेर त यो रमाइलोमा हिँडिएको थिएन। बच्चामा लुकी लुकी भागी भागी रमाइलोमा रामरमितामा हिँडिन्थ्यो। रहर रहरले चाहिँ सारङ्गी बोकेर काठमाडौँ छिरियो। छिरेपछि महसुस भयो सङ्गीत चाहिँ आफूले खुबै जानिन्थ्यो जस्तो मानेर चाहिँ धुमधामै के के नै गरिन्छ कि जस्तो गरेर काठमाडौँ छिरिएको थियो। तर चाहिँ काठमाडौँ छिरेपछि रेडियोमा गीत बज्दाखेरि चाहिँ आफैलाई लाज लागेर यो म गीत गाउन योग्य चाहिँ होइन रहेछु भन्ने कुरो भयो। त्यसपछि केही सिक्न लाग्यो। सिक्दै सिक्दै जाँदा धेरै खालका चाहिँ रहरहरू पनि जाग्दै आयो। अलिअलि गीत सङ्गीत लोकगीतहरू गाइयो, अलिअलि आधुनिक गीतका सङ्गीतहरू गरियो, अलिअलि फिल्मका गीतका सङ्गीत गरियो, अलिअलि चलचित्रका कामहरू गरियो। मैले पोखरामा बस्ने अवसर पाइनँ, तर पोखरामा यदि म बसेको भए वास्तवमा चाहिँ म योभन्दा धेरै अझै धेरै आफ्ना अनुभवहरू चाहिँ अग्रजहरूको अगाडि, अग्रजको सङ्गतमा, गीत सङ्गीतका साधकहरूको सङ्गतमा म धेरै अझै प्रगति गर्न सक्थेँ जस्तो महसुस चाहिँ हुन्छ मलाई। जनकवि केशरी धर्मराज थापा बुवाको उपस्थिति उहाँको प्रमुख आतिथ्यमा हो कि जस्तो लाग्छ। मैले त्यति बेला सम्मान पाएको। उहाँको जन्म यहीँ पोखरामा भएको, झलकमान गन्धर्व काकाको जन्म यहीँ पोखरामा भएको, मेरो आदरणीय दाजु कल्याण शेरचनको जन्म कर्मस्थल चाहिँ यहीँ पोखरामा थियो। अब कवि अली मियाज्यू जो मैले काठमाडौँबाट हर हर समय चाहिँ हरेक उहाँका गीतका लाइनहरू मलाई आज बाल्यकालमा सुनेको थिएँ, तर उहाँको शब्द रहेछ आज बल्ल पद्मराज सरले भन्नुभयो, यो मायाले जामलाहुर भन्थ्यो, दुःख पाउने कर्मले कहाँ मान्थ्यो। एउटा बाल्यकालको सुनेका शब्दहरू कहिले पनि भुलिँदैन। एउटा मुस्लिम समुदायको छोरो यति डुबेको रहेछ नेपाली संस्कृतिमा कि त्यो यो शब्द यो लाइन धेरै कुरा उहाँको पढ्नै पर्दैन। यो एक लाइन शब्द पढेपछि उहाँको गहिराइ कति छ भन्ने कुरो चाहिँ यसैबाट नै सबै कुरा छर्लङ्ग हुन्छ। उहाँका शब्दहरू सबै अमर अजर छन्, धेरैले गाउनुभयो यहाँ। उहाँहरू सबैको उहाँले गाएका गीतहरू चाहिँ अमर छन्।
अघि कविज्यूको छोरीले हामी तल बाटोमा भेट्यौँ, उहाँले गीत सुनाउँदै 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 यहाँसम्म आयौँ, सँगसँगै आयौँ। उहाँको परिवारमै एउटा त्यो खालको चाहिँ संस्कार दिनुभएको रहेछ कविज्यूले। त्यो अवसर चाहिँ हामी सङ्गत गर्ने पाइएन, धेरै कुरा सिक्न त्यो जुन गुमाइयो। तर आज चाहिँ यो सौभाग्य पाएँ। यो सौभाग्य पनि त्यही टिमबाट चाहिँ आजभन्दा 13 वर्ष अगाडि चाहिँ म सम्मानित भएको थिएँ। आज त्यही टिमबाट नै फेरि आज दोस्रो पटक चाहिँ सम्मानित भएको छु। म अत्यन्तै भाग्यमानी सम्झेको छु। मलाई लाग्छ कवि अलिमियाज्यू वास्तवमा राज्यले बनाएको, धर्मले बनाएको, समाजले बनाएको सिमानाहरू, नियमहरू भन्दा धेरै माथि उठेर एउटा समाजलाई चाहिँ अनुकरणीय एउटा उदाहरण दिने व्यक्तिको रूपमा चाहिँ मैले अलिमिया कविज्यूलाई चाहिँ मैले त्यसरी चिनेको छु। हुन पनि राजनीतिले चाहिँ बनेका संस्कारहरू, समुदायहरू, जातिपाति, धर्म, संस्कार, संस्कृतिहरू सबै कुरा छुट्याउँदै छुट्याउँदै गएको हुन्छ, तर चाहिँ हाम्रो साहित्य संस्कृतिले चाहिँ ती कुरालाई चाहिँ सबैलाई जोडेको हुन्छ। साहित्यमा, गीत सङ्गीतमा हामी लागेका व्यक्तिहरूलाई चाहिँ अरू कुराले चाहिँ छुँदैन, त्योभन्दा धेरै माथि चाहिँ हाम्रा साहित्यका चाहिँ सिर्जनाहरू चाहिँ हुन्छन्। उहाँका सिर्जनाहरू त्यही छन्, त्यस्तै देखिन्छन्। यो समुदायका रुलहरू, नियमहरू, धर्मका, जातिपातिका नियमहरूले चाहिँ त्योभन्दा धेरै ठुलो मन हृदय बनाएर चाहिँ समाजलाई चाहिँ एउटा उदाहरणीय काम गर्नुभएको रहेछ। उहाँलाई चिनाउनको लागि अन्नपूर्ण एफएम प्रकाश दाजुहरू, अनि यस्तै गरी यहाँ हजुरहरू जस्ता धेरै धेरै ठुलो हृदय भएका व्यक्तिहरूले गर्दा यो संस्थालाई चाहिँ एउटा यो लेभलमा बचाएर राख्नुभएको छ। 50,000 भनेको अत्यन्तै ठुलो राशि हो। अब कसरी कसरी चाहिँ सबैको साथ सपोर्टले गर्दा एउटा भवन पनि बनेछ। आज हनुमे दाजुले चाहिँ हामी आउँदाखेरि बाटोमा फोन गरेर भन्नुभयो, म उपस्थित हुन सकिनँ, हाम्रो धेरै धेरै सम्मान छ बाबु, बाबाले पनि माथिबाट ठुलो आशीर्वाद दिनुभएको छ भन्नुभयो। उहाँको भावना बोलेको थियो। वास्तवमा मान्छे भावनाले नै बाँचेको हुन्छ, भावनाभन्दा ठुलो कुरो केही पनि छैन। मान्छेलाई जित्ने नै भावनाले हो। उहाँले त्यति फोन गर्नुभयो, उपस्थिति नभए पनि प्रतिष्ठानका अध्यक्षप्रति मेरो सम्मान छ, सबै परिवारप्रति सबैप्रति चाहिँ मेरो सम्मान छ। आजको यो अमूल्य समय दिएर मेरो लागि छुट्याएर आउनुभयो प्रमुख अतिथि सर्वभक्त दाजु, यो अमूल्य समयप्रति म हार्दिक आभारी छु। कुसुमाकर सर, पद्मराज सर, आदरणीय दिजु, रामबहादुर बिनाजु, सबै सबै यो मेरो लागि आज दिनभरि छुट्याएर आउनुभयो। पाल्पाली समाज, अस्ति पद्मराज सरले पाल्पाली समाजको हलमा हल छ त्यहाँ गर्ने भयो। साथीहरू एकदमै खुसी हुनुभएको छ, पाल्पाली साथीहरू धेरै खुसी हुनुभएको छ हाम्रो हलमा गरिदिएको पाल्पाली एउटा कलाकारको लागि भन्दाखेरि। वास्तवमा यो पाल्पाली कलाकार साथी, पाल्पालीहरूको चाहिँ पोखराको उपस्थिति वास्तवमा भन्यो भने केही वर्ष अगाडि म पाल्पालीहरूको एउटा बृहत् कार्यक्रम भएको थियो पोखरामा, त्यस बेलामा पनि मलाई चाहिँ सम्मान गर्नुभएको थियो। आज फेरि दोस्रो पटक फेरि सम्मान गर्नुभयो। जो जो जहाँ जहाँ पुगे पनि, संसारको जो जो जहाँ जहाँ पुगे पनि आफ्नो अस्तित्वलाई, आफ्नो पहिचानलाई बचाएर राख्न सक्नु भनेको चाहिँ सबभन्दा ठुलो कुरो रहेछ। पोखरामा पाल्पालीहरूले आफ्नो अस्तित्व बचाएर राख्नु भएको छ। छुट्टी जाने भइसक्यो बेला, यसै गरी भेट होला नहोला। हे हा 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 हा। दाइ छुट्टी जाने भइसक्यो बेला। अर्को
छुट्टी जाने भइसक्यो बेला, छुट्टी जाने भइसक्यो बेला, यसै गरी ठठोला नहोला। छुट्टी जाने भइसक्यो बेला, यसै गरी ठठोला नहोला। छुट्टी जाने भइसक्यो बेला, यसै गरी ठठोला नहोला। यसै गरी नहोला, नहोला। यहाँ अझै यहाँ अलिकति ठाउँ रह्यो, यसमा चाहिँ यसो पोखराको कला चाहिँ हेर्न पाइयो भने अलिकति ठाउँमा चाहिँ कति राम्रो हुन्थ्यो होला। ल त एक दुईजनाको चाहिँ यस्तो कला प्रतिभा चाहिँ हेरौँ। बालपन ठुलो भनौ जान्छ हत्किएर, बालपन ठुलो भनौ जान्छ हत्किएर, पैसा सकिएर, पैसा ठुलो भनौँ भने जान्छ ढल्किएर, बुढ्यौलीले छुन थाल्छ उमेर सकिएर। यो जिन्दगी अवश्य खिन्छ, अचम्मै रहन्छ। यो जिन्दगी अवश्य खिन्छ, अचम्मै रहन्छ। हाँसी हाँसी बोलीले माया, यो जिन्दगी दुई दिनको घाम छाया। हाँसी हाँसी बोलीले माया, यो जिन्दगी दुई दिनको घाम छाया। यो जिन्दगी दुई दिनको घाम छाया। ए रूपै ठुलो भनौँ भने एक दिन बुढो हुन्छ, रूपै ठुलो भनौँ भने एक दिन बुढो हुन्छ, सधैँभरि बाँच्ने यहाँ अजमरी कुन छ, दुई दिनको जिन्दगानी मरी के छ लाने, के भरोसा सुनको थुक्पा कर्कलाको पानी। यो जिन्दगी अवश्य खिन्छ, अचम्मै अजोला रहन्छ। यो जिन्दगी अवश्य खिन्छ, अचम्मै अजोला रहन्छ। हाँसी गाएर मेरो आफ्नो प्रस्तुतिलाई टुङ्ग्याउँछु। सुखी ज्यानलाई गुदरी काम्रो, म दुखीलाई जहाँ बस्यो त्यहीँ राम्रो। दुखी ज्यानलाई गुदरी काम्रो, गुदरी काम्रो, मै दुखीलाई जहाँ बस्यो गुदरी काम्रो, गुदरी काम्रो, मै दुखीलाई जहाँ बस्यो। मै दुखीलाई जहाँ बस्यो। धेरै धन्यवाद छ। म यति भन्दै फेरि पनि लोककवि अलिमिया प्रतिष्ठानप्रति अनि मलाई सम्मान गर्न जो छनौट कमिटीमा हुनुहुन्थ्यो, जुरी निर्णायकहरू हुनुहुन्थ्यो, जो समितिमा हुनुहुन्थ्यो, सबैप्रति म हार्दिक आभार धन्यवाद दिँदै मेरो आफ्नो दुई शब्द यति गर्न चाहन्छु। सबैलाई फेरि पनि धन्यवाद, नमस्कार।
आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल सङ्गीत नाट्य एकाडेमीका पूर्व कुलपति प्राज्ञ स्वरूप श्रेष्ठज्यूलाई म आफ्नो प्रमुख अतिथि मन्तव्यका लागि ड्यासमा आमन्त्रण गर्दछु।
धन्यवाद फणेन्द्र भाइ। लोककवि अलिमिया वाङ्मय प्रतिष्ठानद्वारा आयोजित अलिमिया लोकवाङ्मय सम्मान पुरस्कार को यस विशेष कार्यक्रमका सभापति प्रसिद्ध लोकगायिका एवं यसै प्रस्थानका उपसभापति उपाध्यक्ष हरिदेवी कोइरालाज्यू, आज सम्मानित विशेष प्रतिभा नारायण रायमाझीज्यू, गण्डकी प्रज्ञा प्रतिष्ठान र पोखरा प्रज्ञा प्रतिष्ठानका आदरणीय कुलपतिज्यूहरू, गायक भाइ पुरुषोत्तम न्यौपानेज्यू, पाल्पाली समाजका अध्यक्षज्यू र मञ्चाभिमुख हाम्रा लोक संस्कृतिका एक जागरुक कार्यकर्ता काका नरबहादुर शेरचन लगायत यहाँ जति पनि गीत सङ्गीतलाई माया गरेर पाल्नु भएको छ, यहाँहरू सबैलाई म हार्दिक अभिवादन गर्छु। र आजको यस विशेष कार्यक्रममा जुन आतिथ्य ग्रहण गर्ने अवसर प्राप्त भयो, त्यसको लागि म यस प्रतिष्ठानलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु र नारायण रायमाझीजीलाई धेरै धेरै शुभकामना र बधाई टक्र्याउँछु। पूर्ववक्ताहरूले नारायण रायमाझीजीको सम्बन्धमा नेपाली लोकगीतको बारेमा धेरै कुरामाथि प्रकाश पारिसक्नु भएको छ। समय पनि धेरै गइसकेको छ। सबैलाई अन्य गन्तव्यमा जाने हतार अवश्य होला, मलाई पनि छ। त्यसले सकेसम्म छोटकरीमा म आफ्ना केही शब्दहरू राख्छु। नारायण रायमाझीजीको सम्बन्धमा त केही बोल्नै परेन, यहाँ धेरै बोलिसकिएका छन् र नबोलिएको भए पनि केही फरक पर्ने चाहिँ म देख्दिनँ, किनभने उहाँलाई सबैले उत्तिकै चिन्नुहुन्छ। नेपाली लोकगीत, सङ्गीत या समग्र साङ्गीतिक परिवेशमा र पछिल्लो चरणमा अब नेपाली चलचित्रमा पनि विभिन्न सांस्कृतिक विधाहरूमा भन्छु, यो संस्कृतिका विभिन्न विधाहरू हुन्, साहित्य, सङ्गीत, कला, चलचित्र आदि विभिन्न विधाहरूमा उहाँको जुन बहुप्रतिभाशाली आयामहरू छन्, जुन बहुप्रतिभाशाली व्यक्तित्व छ, त्यसको बारेमा यहाँहरू सबै परिचित हुनुहुन्छ। त्यसले कसैले कसैलाई उहाँको बारेमा केही जानकारी दिनु बाँकी होला जस्तो लाग्दैन, सबै जानकार छौँ हामी। र उहाँ जस्तो एउटा अत्यन्त योग्य सुपात्रलाई यो अलिमिया वाङ्मय प्रतिष्ठानले यो राष्ट्रिय सम्मान दिने जुन निर्णय गर्यो त्यो अत्यन्त प्रशंसनीय स्तुत्य निर्णय हो। योग्य व्यक्तिलाई सम्मान गरिँदा पुरस्कार आफै पनि सम्मानित हुने गर्दछ, यो हामी सबैले अनुभव गरेको कुरा हो। त्यसैले उहाँ जस्तो योग्य व्यक्तिलाई सम्मान गरिँदाखेरि अन्य व्यक्तिहरूलाई पनि यो किसिमको सम्मानले, यो किसिमको पुरस्कारले अनुज पुस्ताका धेरै प्रतिभाहरूलाई प्रेरित र प्रभावित बनाइरहेको हुन्छ। उहाँको प्रतिभा विभिन्न सांस्कृतिक क्षेत्रमा, विशेष गरेर गायनको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा यस्ता विभिन्न आफ्नो किसिमको व्यक्तिगत प्रतिभा आफ्नो ठाउँमा छ, तर उहाँ जस्ता व्यक्तिले एउटा गुरु प्रतिभा पनि आफू मात्र प्रतिभाशाली भएर, आफू मात्र उज्यालो भएर दुनियाँलाई उज्यालो छरेको मात्र होइन, आफू मात्र उज्यालो भएको होइन, तर आफ्नो उज्यालोले दुनियाँलाई पनि उज्यालो दिने व्यक्तिहरू महत्त्वपूर्ण हुन्छन्। त्यसैले उहाँले अन्य कैयौँ प्रतिभाहरू जन्माउनु भएको छ यो क्षेत्रमा, जसको लागि उहाँ एउटा गुरु प्रतिभा हुनुहुन्छ। त्यसैले हाम्रो नेपाली साहित्य, सङ्गीत र संस्कृतिको क्षेत्रमा त्यस्ता व्यक्तिहरू जसले वैयक्तिक उन्नति मात्र नगरेर समुन्नयनको आफ्नो एउटा व्यक्तिगत बाटोमा मात्र नलागेर सामाजिक बाटोमा पनि लाग्छ र अरूलाई पनि सँगसँगै आफूसँगै हिँडाउँछ या डोर्याउँछ, त्यस्ता व्यक्तिहरूको महत्त्व पनि समाजमा असाध्यै महत्त्वपूर्ण हुन्छ। र हामीले यस किसिमका व्यक्तिहरू जो व्यक्तिगत रूपले प्रतिभाशाली पनि छन् र सामाजिक रूपले पनि संस्थागत रूपले अभिनयमा पनि दिने जानुहुनेछ भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ पूर्व वक्ताहरूले विशेष गरेर लोक सङ्गीत क्षेत्रमा भएका विकृतिहरूको बारेमा पनि विशेष गरेर हाम्रो पुरुषोत्तम भाइले पनि कुरा उठाउनु भयो र यस्ता कार्यक्रमहरूमा जाँदाखेरि यस्ता कुराहरू उत्पन्न हुने गर्छन्। साहित्यको क्षेत्रमा पनि यस्ता कुराहरू उत्पन्न हुने गर्दछन्। मलाई के लाग्दछ भने यो लोक साहित्य, लोक संस्कृतिको एउटा दुईवटा आयाम, मोटामोटी रूपले दुईवटा आयामहरू हुन्छन्। जस्तो लोक गीत सङ्गीतको कुरा गर्दाखेरि जुन हाम्रा प्राचीन समयदेखि चलिआएका लोकगीतहरू छन्, जसलाई अध्येताहरूले सङ्कलन गरेर कसले रचना गरेको त थाहा हुँदैन, सयौँ हजारौँ वर्षदेखि त्यो ग्रामीण समाजमा प्रचलनमा आएका त्यस्ता गीतहरू जसको एकमात्र स्रष्टा हुँदैन, बहु स्रष्टाहरू हुन्छन्। एकजनाले केही धुनमा केही शब्दहरू जोड्दा अर्कोले कुनै समयमा अरू शब्दहरू जोड्दै जाँदो होला। त्यसरी विभिन्न किसिमका पर्वकालीन गीतहरू, ऋतुकालीन गीतहरू, समसामयिक गीतहरू, तत्कालीन समयका उपजहरू, त्यस्ता किसिमका खाँटी लोकगीतहरू जसलाई म प्राथमिक किसिमका लोकगीतहरू भन्छन्, जुन गीतका स्रष्टा हुँदैन, सङ्कलक मात्र हुन्छन्। यदि सङ्कलन गरेर ल्याइयो भने कैयौँ त्यस्ता अहिले पनि नेपाली ग्रामीण भेगहरूमा, हामी त यो पहाडी क्षेत्रको मात्र कुरा गर्छौँ, किनभने हामी अधिकांश नेपालीहरू यहाँ जति पनि छौँ पहाडी क्षेत्रमा बसोबास गरिरहेका छौँ। अधिकांश साहित्य, संस्कृति र अध्येताहरू जति पनि छन् यो क्षेत्रमा, केही पहाडी क्षेत्रमै बाहुल्य यही छ। त्यसले हामी लोकगीत भन्दाखेरि हाम्रो क्षेत्रको चिजलाई बढी बुझिरहेका छौँ, तर हिमाली क्षेत्रमा कस्ता लोकगीतहरू छन् ती उत्खनन हुन सकेका छैनन्। अझै केही भएका होला, तर जति छन् त्यो खानी छ त्यहाँ पनि। र तराई क्षेत्रमा विभिन्न जाति जनजातिले हुर्काएका कति लोकगीतहरू छन्, अनेपाली अन्य भाषाका लोकगीतहरू छन्। त्यस्ता लोकगीतहरू अत्यन्त सम्पन्न छ नेपाल। यस्ता गीतहरूले, खाँटी लोकगीतहरूले, प्राथमिक किसिमका लोकगीतहरूले जसको उत्खनन, जसको सङ्कलन हुन सकिरहेको छैन। त्यसले यो एक प्रकारको लोकगीतको यो प्राथमिक चरण जुन अहिले पनि अनुसन्धानकै क्रममा छ। र अर्को खालको यो लोकगीत या लोक कविताहरू जुन चाहिँ जसका स्रष्टा हुन्छन्, त्यो भनेको प्राथमिक खालको लोकगीत र लोक भाषाबाट, लोक शब्दहरूबाट प्रेरित भएर जुन आधुनिक यो गीतकारहरूले गीत सिर्जना गर्छन्, त्यस्ता गीतहरू चाहिँ सेकेन्डरी टाइपको गीतहरू हुन्। यो चाहिँ दोस्रो श्रेणीका गीतहरू हुन् र अहिले धेरै बाहुल्य यस्ता खालका गीतहरूको चलिरहेको छ। जस्तो हामी गाउँघरतिर जाँदा, स्रष्टाहरू गाउँघरतिर जाँदाखेरि पनि त्यस्ता शब्दहरू सुन्छौँ। जस्तो उदाहरणको लागि मैले यो पञ्चासीको यात्रा गर्दाखेरि, 50को दशकमा पञ्चासे लेकतिरको यात्रा गर्दाखेरि त्यो पानी परेको मौसम थियो, पुसमाको मौसम थियो र सानो सानो एउटा यो हिउँ परे जस्तो, सानो सानो असिना जस्तो, तर असाध्यै सानो सानो चिनीको दाना जस्तो, चिनीको दानाभन्दा अलिक ठुलो तर एउटै किसिमको आकारको त्यस्तो चाहिँ बाटोभरि देखेँ। मैले सम्झेँ यो त हिउँ नै हो। अनि मैले त्यहाँ एकजना गोठालोसँग भेट भयो, एकजना बुढो गोठालोसँग भेट भयो र मैले सोधेँ, यसलाई हिउँ नै भन्छ कि के भन्छ भन्दा होइन, यसलाई फाप्रे भन्छ। हाम्रो यहाँ गोठालो, हाम्रो यो गाउँघरमा चाहिँ यसलाई चाहिँ हिउँ भन्दैन, फाप्रे हो यो। अनि मैले हिउँ त होइन फाप्रेको डङ्गुर, माया भयो अमिलो अङ्गुर भन्ने गीत लेखेँ, जुन यहाँका भाइहरूले गाएर चर्चित पनि भयो। यो यस्ता किसिमका गीतहरू जुन स्रष्टाहरूले त्यही नै लोक प्राथमिक चरणका लोक शब्दहरू, लोक भाषाहरू, लोकगीतहरू सुनेर प्रभावित भएर त्यो लोक जनजीवनलाई अङ्गीकार गरेर त्यसको महत्त्वलाई बुझेर लेख्न चाहन्छन्, त्यस्ता खालका गीतहरू चाहिँ यो दोस्रो श्रेणीका गीतहरू हुन् र त्यस्ता श्रेणीका गीतहरूलाई पनि हामीले चाहिँ संरक्षण गर्न सक्नुपर्छ। अब यहाँ यही क्रममा यो दोस्रो श्रेणीको गीतहरू लेख्ने र अहिले एउटा मिडियाको समयमा त्यसको पछाडि एउटा अर्थ, एउटा आर्थिक कारणहरू पनि जोडिएका होलान्। त्यो एकदम त्यो बढी भएको कारणले गर्दाखेरि, सञ्चार माध्यमहरूमा आउने हतारले गर्दाखेरि अथवा त्यसबाट केही आय आर्जन गर्ने हतारले गर्दाखेरि यो मनपरी पनि भइरहेको छ। हाम्रा ऋतुकालीन पर्वकालीन गीतहरूलाई चाहिँ विकृत रूपले प्रस्तुत गर्ने, एउटा याममा गाउनुपर्ने गीत चाहिँ बाह्रै याममा चाहिँ बाह्रै महिना चाहिँ गीत गाउने, एउटा पर्वमा गाउनुपर्ने गीत चाहिँ महिनौदेखि अब रेडियो टेलिभिजनहरूमा घन्कने र एक थरीले गाउनुपर्ने गीतहरू अर्को थरीले गाइराख्नु पर्यो कि, र त्यो अभियान विशेष गरेर मिडियाहरूमा जानु पर्यो। मिडियाहरूसम्म पनि र स्रष्टाहरूसम्म पनि वास्तविक लोकगीत लोकसङ्गीत के हो र त्यसलाई हामीले कसरी अब लेखन गर्न सक्छौँ भन्ने बारेमा त्यो एउटा जागरुक अभियान नै चलाउनु पर्ने मैले महसुस गरिरहेको छु। किनभने हाम्रो लोकगीत, हाम्रा लोक संस्कृतिहरू, हाम्रा लोक संस्कारहरू नै नेपालका पहिचान हुन्। त्यसैले यी पहिचानहरू मासिए भने भोलि नेपालको अस्तित्व नै मासिने जुन एउटा सन्तास छ, त्यस कारणले हामी सबै यस दिशामा सचेत हुनुपर्छ जस्तो मलाई लाग्दछ। र जहाँसम्म अलिमियाको कुरा छ, अब उहाँको बारेमा के भन्नु, यहाँ अब समयको पनि अभाव छ। मैले त 30को दशकदेखि उहाँको जीवनको अन्त्यकालसम्म नै उहाँको सङ्गत गर्ने अवसर पाएँ। एउटै संस्थामा बसेर कार्यहरू गर्ने अवसर मैले पाएको थिएँ। त्यसैले सयौँ किसिमका त्यस्ता संस्मरणहरू छन् मसँग उहाँको बारेमा। र एउटा कुरा म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने अहिले सम्झेँ, जुन सायद मैले अहिलेसम्म कतै भनेको छैन।
अझ भोल्युम घटाइदियो ल।
म 40को दशकमा 39-40 सालतिर कीर्तिपुर विश्वविद्यालयमा विद्यार्थी हुँदाखेरि त्यो पाटन ढोका स्थित मदन पुरस्कार गुठीमा कहिलेकाहीँ पुग्दथे।
यो बढी भयो जस्तो लाग्यो।
पाटन जाने बेलामा त्यहाँ ढोकैनिर मदन पुरस्कार गुठी लेखिएको एउटा सानो पुरानो राणाकालीन एउटा गेट आउँथ्यो र त्यसभित्र एक दिन जिज्ञासावश म छिरेँ र नजिकैको एउटा सानो राणाकालीन अवस्थाको एउटा घरमा त्यहाँ सानो कार्यालय रहेछ, जहाँ चाहिँ वासुदेव लुइटेल कार्यालय सचिवको रूपमा बस्नुहुन्थ्यो। प्रसिद्ध साहित्यकार, हास्य व्यङ्ग्यकार वासुदेव लुइटेल त्यसबेला मदन पुरस्कार गुठीको कार्यालय सचिव हुनुहुन्थ्यो, काम गरिराख्नुहुन्थ्यो। र त्यहाँ एक दुईपल्ट जाँदाखेरि उहाँसँग मेरो परिचय भयो, एउटा साहित्यिक परिचय भयो। अनि त्यसपछि एक दिन म पोखरा जाने भन्दा अघिल्लो दिन त्यहाँ पुगेको थिएँ र उहाँले म भोलि पोखरा जाँदैछु भनेर मैले सूचना दिएपछि अनि उहाँले मेरो एउटा कोसेली छ, तपाईँले पोखरा पुर्याइदिनु पर्यो, अलिमियाजीमा पुर्याइदिनु पर्यो भनेर चाहिँ भन्नुभयो। अनि भइहाल्छ नि, मैले अब नपुर्याउने त कुरै छैन भनेर भने। अनि उहाँले चाहिँ केही किताबहरूको एउटा चाङ किताब चाहिँ निकालेर दिनुभयो, जुन चाहिँ अलिमियाको जीवनीको अथवा उहाँको आत्मकथाको एउटा सानो किताब उहाँले कौवा प्रकाशन हो कि कुन आफू सम्बद्ध एउटा प्रकाशनबाट प्रकाशित गरिदिनु भएको रहेछ वासुदेव लुइटेलजीले। त्यो लिएर म पोखरा आएर उहाँलाई त्यो बुझाएँ। यो सन्दर्भ मैले किन यहाँ उल्लेख गर्न इच्छा गरेँ भने सम्भवतः अलिमियाको बारेमा, अलिमियालाई बाहिर पोखराभन्दा बाहिर चिनाउने क्रममा अलिमियाको जीवनी वास्तविक एउटा आत्मकथा के रहेछ भनेर अलिमियाकै शब्दमा, अलिमियाजीले त लेख्नु भएन, टिपाउनु भयो होला या रेकर्ड गर्नुभयो, कुनै तरिकाले ती शब्दहरू त्यहाँ राखिए। त त्यो वासुदेव लुइटेलजीले त्यो प्रकाशन गर्नुभएको थियो। मलाई थाहा छैन अहिले यो अलिमिया प्रतिष्ठानसँग लोकवाङ्मय प्रतिष्ठानसँग त्यसको कुनै प्रति छ कि छैन, बाँकी प्रति छ कि छैन। त्यो एउटा बहुमूल्य वस्तु हो, अलिमियाको बारेमा निस्किएको पहिलो किताब, उहाँको जीवनको बारेमा उहाँ आफैले बोल्नु भएको, मेरो जीवनमा यस्तो यस्तो घटनाहरू घटित भएको छ, भएको थियो भनेर उहाँले सम्झनु भएका कुराहरूको त्यो एउटा सानो पुस्तिकाको रूपमा त्यो निस्किएको थियो। त्यो मैले सम्झिरहेको छु। त्यो किताब अहिले प्राप्य छ कि छैन, नभए पनि कसै न कसैसँग अथवा मदन पुरस्कार गुठीमा त पक्कै पनि होला, किनभने त्यहाँ सङ्कलित गरिराख्ने चलन हुन्छ। र वासुदेव लुइटेलजी त त्यहीँ कार्यालय सचिव हुनुहुन्थ्यो भनेपछि उहाँले त्यहाँ एक प्रति या कम एकभन्दा बढी प्रति त्यहाँ बुझाउनु भएको होला। त्यसले यस्ता चिजहरू अलिमियाका प्रकाशित किताबहरू, कृतिहरू या अझै पनि कति पाण्डुलिपिको रूपमा रहेका छन्, ती कृतिहरूलाई प्रकाशन गर्दै जाने अभिभारा पनि यस प्रतिष्ठानले अवश्य लिनेछ, लिइरहेको पनि छ र बेला बेलामा प्रकाशित पनि गरिरहेको छ, विभिन्न क्रियाकलापहरू पनि गरिरहेको छ। आज यो विशेष अवसरमा म लोककवि अलिमियाको 106औं जन्म जयन्तीको अवसरमा उहाँप्रति हार्दिक श्रद्धा भावना अर्पण गर्दै फेरि एकपल्ट संस्थालाई धन्यवाद ज्ञापन गर्दै नारायण रायमाझीको उत्तरोत्तर प्रगतिको कामना गर्दै आफ्ना केही शब्दहरू यही टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक धन्यवाद।
म एउटा कुराको बिदा दिउँ है बाबु, पर्खाउनु सबैसित म धेरै धेरै नमस्कार।
आजको कार्यक्रमका अध्यक्ष हरिदेबी कोइराला, प्रतिष्ठानका सचिव कमला ढकाल सर लगायत हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आजको अलिमिया लोक वाङ्मय सम्मान पुरस्कार समारोहमा यहाँहरूको अहिलेसम्मको उपस्थितिको लागि अहिलेसम्मको धैर्यपूर्वक बसिदिनु भयो,
म एउटा आशीर्वाद दिन्छु, होइन सबैलाई एउटा भोलि बोलेर जान्छु, सबैलाई मेरो भाषाबाट ठुलो आशीर्वाद दिएर जान्छु है। हाम्रो भाषालाई सलाम, नमस्कार, सबैलाई सलाम।
धन्यवाद छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। कार्यक्रम सञ्चालनको दौरानमा केही गल्ती भएका चाहिँ कमी कमजोरीप्रति म क्षमा याचना गर्दछु र यहाँहरूले त्यो मेरो व्यक्तिगत कमजोरी हो भनेर चाहिँ क्षमा गरिदिनुहुन्छ भन्ने अपेक्षासहित आजको कार्यक्रमका सभापति प्रतिष्ठानका कार्यवाहक अध्यक्ष आदरणीय दिदी हरिदेबी कोइरालाज्यूलाई आमन्त्रण गर्दै म भने बिदा चाहन्छु।
मेरो मामा पनि आउनुभयो।
हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज लोककवि अलिमाको 106 जन्म जयन्तीको सन्दर्भमा छौँ।
र लोककवि अलिमिया वाङ्मय प्रतिष्ठानद्वारा आयोजना गरिएको यो कार्यक्रमका समादरणीय हाम्रा साहित्यका चुली आजका प्रमुख आमन्त्रित व्यक्तित्व सरुभक्तज्यू र बहुआयामिक व्यक्तित्व संस्कृतिकर्मी, गायक, सङ्कलक र चलचित्र क्षेत्रका एउटा हस्ती हाम्रा नारायण रायमाझीज्यू, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व अध्यक्ष, गण्डकीका अध्यक्षज्यूहरू, कास्कीका र हाम्रो कल्याण शेरचन प्रतिष्ठानका अध्यक्षज्यू, संरक्षकज्यू र पाल्पा पोखरा समाजका अध्यक्ष लगायत सम्पूर्ण परिवारजनहरू, अलिमियाका परिवारजनहरू, वाद्यवादकमा रहनुहुने भाइहरू, मैले यहाँ थुप्रै थुप्रै व्यक्तित्वहरूलाई देखिरहेको छु। यहाँहरूलाई म एकमुष्ट हार्दिक नमन गर्दै आज सम्मानित स्रष्टाको एकदमै उत्तरोत्तर एउटा भविष्यको कामना गर्दै अझ उहाँको सृजनशीलता, उहाँको क्षमता अझ अग्लिँदै जाओस्, चुलिँदै जाओस्। एउटा नेपाली लोक साहित्यका एउटा नमुना र जसको शिष्टता र नम्रताले लोक संस्कृतिको आभालाई उचालेको छ, अग्ल्याएको छ, त्यस्ता व्यक्तित्वलाई संस्थाले आज सम्मानित गर्न पाउँदा संस्था नै सम्मानित भएको महसुस गरेकी छु। पाल्पाको माटोमा जन्मेर एउटा नेपालको एउटा सुगन्धलाई, नेपालीपनलाई जोगाउनको लागि हर तरहले एउटा उदाहरणीय व्यक्तित्व नारायण रायमाझीज्यूको यो सम्मानमा हामी सबै एउटा सम्मानित भएको पनि मैले महसुस गरेकी छु। धेरै कुराहरू आइसकेको छ, समय एकदमै घर्किसकेको छ, उहाँको एयरपोर्ट पुग्नुपर्ने ऊ छ र लोककवि अलिमिया नेपाली संस्कृतिका एउटा धरोहर हुनुहुन्छ, जसले नेपाली लोक साहित्यलाई यति उचाइमा पुर्याउनु भएको छ। नारायणजीको सँग हामी धेरै अगाडिदेखि एउटा दिदीभाइको एउटा सम्बन्ध र धेरै गीतहरू पनि हामीले सहकार्य गरेको सम्झना पनि मलाई आएको छ र उहाँको अझै एउटा सुस्वास्थ्य दीर्घ जीवनको कामना गर्दै आज हाम्रो पाल्पाली सेवा समाजले हामीलाई यति ठुलो आतिथ्यता प्रदान गरेर लोकवाङ्मयप्रतिको उहाँको श्रद्धा सम्मान देखेर हामी पनि अत्यन्तै गौरवान्वित भएका छौँ। उहाँहरूप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो प्रमुख आतिथ्यता ग्रहण गरेर दाजु सर्वभक्तज्यू यतिसम्म उहाँले हामीलाई समय दिनुभयो, हामीलाई मार्गनिर्देशन दिनुभयो, उहाँप्रति पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र सबै सबै अलिमियालाई सम्झेर यतिका बेरसम्म अलिमियाप्रति, लोक साहित्यप्रति हार्दिक नमनका भावले हजुरहरू उपस्थित रहनुभयो र हाम्रो कार्यक्रमको गौरव बढाइदिनु भएकोमा सबै सबैप्रति धेरै धेरै हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो आदरणीय काका अहिलेसम्म हामीलाई यसरी एउटा न्यानो माया, एउटा आशीर्वाद दिइरहनु भएको छ। सञ्चारकर्मीज्यूहरू सबै सबैलाई धेरै सङ्घ संस्थाको प्रतिनिधित्व भइरहेको छ। सबै अग्रज, सबै पूजनीय हुनुहुन्छ। सबैप्रति हार्दिक नमन गर्दै अलिमियाप्रति हार्दिक भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। अब र यही कार्यक्रम यही नै विसर्जन भएको जानकारी पनि गराउन चाहन्छु भन्दै फेरि बिदा हुन चाहन्छु। गीत गाउने आज कस्तो सन्चो भयो भने एकदमै रुगा खोकी लाएर बोल्न पनि गाह्रो भएको छ, समय पनि छैन। यहाँहरू सबैलाई हार्दिक नमन गर्दै बिदा हुन चाहन्छु। हस्त।